को शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी प्रत्येक बुधबार ठिक 9:05 मात्र 7 स्टार 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे तपाईँले हेर्न सक्नुहुनेछ र विभिन्न सामाजिक सञ्जाल टिकटक, युट्युबमा पनि हाम्रो कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ। विभिन्न चर्चित व्यक्तित्वको साथमा आउने क्रममा मसँग आज एकजना त्यस्तै चर्चित व्यक्तित्व हुनुहुन्छ, नृत्य निर्देशक हुनुहुन्छ, मोडल हुनुहुन्छ र अभिनेता हुनुहुन्छ। पक्कै कला क्षेत्रको कुराकानी हुनेछ, नृत्यको कुरा हुनेछ र नेपाली चलचित्र, नेपाली सङ्गीत क्षेत्र, म्युजिक भिडियोको क्षेत्रको कुरा हुनेछ आज। पक्कै पनि आज मसँग हुनुहुन्छ चर्चित नृत्य निर्देशक, मोडल, कलाकार गम्भीर बिष्ट। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हार्दिक स्वागत गरौँ। हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद मलाई यहाँ बोलाइदिनु भएकोमा।
आराम हुनुहुन्छ?
एकदम एकदम आरामै छु।
रमाइलो छ जिन्दगी?
फिल्डै रमाइलो पर्यो, त्यो जिन्दगी पनि रमाइलो मान्नु पर्यो।
हाम्रो अब जिन्दगीसँग जोडिएको छ, जिन्दगी पनि रमाइलो भन्नुभएको छ, कार्यक्रमको नाम पनि यात्रा रहेछ जिन्दगी।
हजुर हजुर हो,
जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
तपाईँको कार्यक्रम जस्तै हो जिन्दगी यात्रा भने जस्तै हो होइन। र यात्रा छ, यात्रै हो जिन्दगी, तर यात्रा मात्रै भएर पनि पुग्दैन, त्यसको लागि एउटा गन्तव्य चाहिन्छ र त्यो गन्तव्यलाई पुरा गर्नको लागि सङ्घर्ष चाहिन्छ होइन।
पक्कै पनि
र अहिले चाहिँ गन्तव्यमा पुगेको छु जस्तो लाग्दैन, सङ्घर्ष नै भइरहेछ जिन्दगी।
उद्देश्य लामो छ, देखिसक्नु भएको छ, गन्तव्यमा पुग्ने यात्राक्रम चाहिँ जारी रहेको छ,
लामो छ हजुर, जारी छ र त्यो पुरा भयो भने फेरि अर्को गन्तव्य सोच अन्त्य सुरु हुन्छ।
अन्त हुन्छ फेरि त्यो गन्तव्य।
त्यही भएर जिन्दगीको यो यात्रा सायद बाँचिन्जेल कहिले सकिन्छ जस्तो लाग्दैन मलाई।
तपाईँको यो जस्तो जति यात्रा गर्नुभयो जीवनको यात्रामा, कला क्षेत्र, यो आफ्नै फिल्डको क्षेत्रमा पनि जति सङ्घर्ष गर्नुभयो र जीवनको क्षेत्रमा आफ्नो जीवन यात्राको क्रममा पनि परिवार छ, यो जीवन सङ्घर्षमा तपाईँले कति सङ्घर्ष गर्नुभयो होला होइन? त्यो यात्रामा तपाईँको जीवनमा के लाग्छ, सुखको पाटो अथवा सुखको मात्रा धेरै भयो अथवा दुःखको पाटो, सङ्घर्षको मात्रा धेरै छ जस्तो लाग्छ, के लाग्छ?
मेरो फेरि अरूको भन्दा मेरो केसमा चाहिँ अलिक फरक छ। मेरो चाहिँ बाहिरबाट हेर्दा पनि र आफूलाई पनि फिल हुँदाखेरि, अरूको सुन्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि आफ्नो दुःख के नै हो जस्तो लाग्छ, तर अरूको दुःख सुन्दाखेरि आफ्नो दुःख एकदम कम जस्तो लाग्छ। त्यो हिसाबले सायद मैले त्यति धेरै दुःख पाएको छु जस्तो लाग्दैन र मैले कुनै पनि काम पाउनको लागि धेरै स्ट्रगल पनि गरेको छुइनँ जस्तो लाग्छ। र त्यो कुरामा चाहिँ आफूलाई एकदम भाग्यमानी ठान्छु। मैले जे पनि पाएँ यो इन्डस्ट्रीमा जति पनि काम पाएको छु त्यो भनेको अहिले जति अहिले बरु यो इन्डस्ट्रीमा टिक्नको लागि मैले सङ्घर्ष गर्नु परेको छ, दुःख गर्नु परेको छ। तर मैले मेरो इनिसियल फेजमा चाहिँ मैले स्ट्रगल त्यति धेरै स्ट्रगल नगरिकन पनि मैले धेरै कामहरू पाएको थिएँ क्या। तर अहिले स्ट्रगल चाहिँ अब सुरु भएको छ, यसलाई कसरी टिकाइराख्ने भनेर।
सफलता पाउनु ठुलो कुरा होइन, सफलतालाई कायम राख्नु ठुलो कुरा हो होइन?
हजुर
ठुल्ठुला सुपरस्टारको पनि चुनौती भनेको त्यही हो होइन?
हो एकदमै।
गम्भीर बिष्ट भनेपछि तपाईँले विभिन्न गीतहरू सम्झिनुपर्ने हुन्छ। उग्रेको चोली जो नेपाली चलचित्रको क्षेत्रमा निकै नै चर्चित गीत रहेको थियो, त्यसपछि COW cow र हालसालै परिचय पाउन हजुरको ज्यानमाया लगायत तोरी तेल, फुटेका चुरा, झुम्का झलक्कै, अरेली काँडैले लगायत चर्चित गीतमा कोरियोग्राफर गर्नुभएको छ। कति गीतमा लगभग मोडल पनि खेल्नु भएको छ, लगभग 900 हाराहारी गीतमा उहाँले खेलिसक्नु भएको छ। त्यो भनेको चलचित्रको नायकले गर्नुभन्दा पनि ठुलो काम भइसकेको छ।
अनि हो त्यस्तो छ तपाईँको चलचित्र अब 2-3 घन्टाको हुन्छ, म्युजिक भिडियो 5 घन्टाको ए 5 मिनटको हुन्छ होइन प्रायः जसो। त्यो हिसाबले उस्तै उस्तै होला एउटा।
एउटा सुपरस्टारले म्याक्सिमम् खेल्यो भने 120-30 वटासम्म एभरेजमा खेलेको इतिहास पाउँछौँ होइन?
हजुर हजुर
तपाईँले 900 वटा म्युजिक भिडियो खेलिसक्नु भएको छ होइन?
हजुर।
कस्तो अनुभव रह्यो 900 वटा म्युजिक भिडियोको?
त्यही हो, मैले चाहिँ लाइफमा सिकि नै राखेको छु जस्तो लाग्छ। जति पनि मैले फेरि यस्तो छ मेरो इन्ट्रेस्ट चाहिँ जस्तो अहिले चाहिँ मैले अब डिरेक्सन र कोरियोग्राफी अलिक बढी गरिरहेको छु होइन। मोडलिङ चाहिँ अत्यन्तै कम गर्छु म, किनकि आफै आफै पर्दा पछाडि काम गर्दाखेरि, पर्दामा पनि हुनु पर्दा पछाडि पनि हुँदाखेरि अलिकति काम अलिकति फरक पनि पर्छ, अलिकति जिम्मेवारी पनि बढी हुन्छ र गाह्रो पनि हुन्छ।
फरक पर्छ, जिम्मेवारी बढी हुन्छ, मेहनत पक्कै पनि।
त्यही भएर मैले कोरियोग्राफी डिरेक्सन गर्ने म्युजिक भिडियोहरूमा प्रायः तपाईँहरूले अरू अरू मोडलहरू देख्नुहुन्छ होइन। र कुनै कुनै केसमा चाहिँ म आफैले पनि मोडलिङ गरिरहेको हुन्छु आफ्नो म्युजिक भिडियोमा, र प्रायः जसो बाहिरको अरूको निर्देशनमा चाहिँ म म्युजिक भिडियोमा मोडलिङ गरिरहेको हुन्छु। अब यो लामो यात्रा भन्नुहुन्छ भने मैले पनि अब टिभीबाटै सुरु गरेको। मैले फर्स्ट म्युजिक भिडियो हाम्रो सुरज सिंह ठकुरी दाई, उहाँको म्युजिक भिडियोमा मैले फर्स्ट कोरियोग्राफी पनि उहाँकै म्युजिक भिडियोमा गरेँ, फर्स्ट मोडलिङ पनि उहाँकै म्युजिक भिडियोबाट सुरु गरेँ। मेरो फर्स्ट कोरियोग्राफी गरेको उहाँको गीत भनेको सुस्तरी सुस्तरी थियो, एकदमै चलेको गीत त्यतिखेर। तिमी आयो मेरो मनमा सुस्तरी मेरो जीवनमा, हजुर कमल खत्री, त्यो गीत मेरो फर्स्ट कोरियोग्राफी हो, त्यो पनि सुपर डुपर हिट भयो।
कमल खत्रीको आवाज।
त्यसपछि मैले सुरज दाईले नै मलाई अर्को भिडियोमा मोडलिङ गराउनु भयो, त्यसमा कोरियोग्राफी मोडलिङ रहेको थियो। त्यो चाहिँ हाम्रो शिव परियार दाईको थियो, फेसबुकले फेसबुकले भन्ने गीत। त्यसरी यात्रा सुरु भयो। र अनि पहिलो रियालिटी सो गरेँ मैले छमछमी भन्ने, त्यो पनि सुपर डुपर हिट भयो। र पहिलो मेरो चलचित्रको गीत लुटको उद्रेको चोली, त्यो पनि सुपर डुपर हिट भयो। र त्यही भएर मैले अहिले तपाईँलाई भने म त यो कुरामा एकदम भाग्यमानी के छु भने काम आउँदै गयो र पहिलो काम नै सुपर डुपर हिट हुँदै गयो मेरो। त्यही भएर अहिलेसम्म मैले यो यात्रालाई यति सहज सहज तरिकाले अगाडि बढाइरहेको छु होइन। तर त्यही हो, रमाइलो भयो त्यो यात्रा एकदमै। टिभीमा पहिले युट्युबको जमाना अलिक कम थियो मैले सुरु गर्दा पनि, टिभीमै हेर्नु पर्थ्यो, फेरि टिभीमा हेर्नुको मजा नै अर्को थियो त्यतिखेर होइन, कुरेर बस्नु पर्थ्यो हेर्नको लागि।
हो, टिभी, रेडियो अथवा चलचित्रकै पनि चाम जस्तो थियो पहिला, अहिले अलिक घटेको जस्तो,
हजुर हजुर हजुर। अहिले अब डिजिटल प्लेटफर्महरू अलिक बढी भइसकेपछि अप्सन धेरै भयो, अनि अप्सन धेरै भइसकेपछि हेर्ने चाप पनि कम हुँदै जान्छ कि जस्तो नि फिल हुन थालिसक्यो अहिले चाहिँ बाँडिन्छ।
अप्सन धेरै भयो, बाँडिन्छ, दर्शक श्रोताहरू बाँडिनुहुन्छ होइन।
एक्ज्याक्टली हो हो।
अब त्यो व्यक्तिगत कुराकानीमा जाउँ, अब तपाईँको यो प्रोफेसनल कुराकानी जोड्दै जाउँला। तपाईँको नाम 6-7 वटा छ है,
मेरो हजुर मेरो यो मेरो चाहिँ अब गम्भीर इन्डस्ट्रीमा चलेको नाम गम्भीर विष्ट हो, सबैले चिनेको, घर परिवारले सबै चिन्ने गम्भीर विष्ट हो।
के के नाम छ भन्नुहोस् त? त्यो अलिकति बालापनमा जाउँ तपाईँको। हामी सबैले चिन्ने गम्भीर विष्ट होइन?
सर्टिफिकेट अब त्यसलाई अफिसियल नेम चाहिँ मेरो नरेन्द्र विष्ट छ। अनि म जन्मिँदाखेरि चाहिँ जन्मिसकेपछि अलिकति हुर्किन थालिसकेपछि अरू बच्चा जस्तै त्यो धेरै नरुने चकचक नगर्ने हुँदाखेरि चाहिँ मेरो नाम देउता भनेर राखिदिनु भएको थियो होइन। अनि खै हजुरआमा कि देउता भनेर बुवाले राखिदिनु भएको थियो, अनि हजुरआमा कि हजुरबुवाले गुडाराज भनेर राखिदिनु भएको थियो, अनि आमाले चाहिँ माया गरेर काले भनेर राखिदिनु भएको थियो।
कसले राखिदिनु भएको थियो? हजुर, 5 वटा हो।
पाँचवटा भयो, त्यस्तै अरू सम्झिनुपर्छ होइन, त्यस्तै 6-7वटा नामहरू त्यही थियो।
यही फिल्डमा आइसकेपछि तपाईँको चेलाले अथवा कसैले राखिदिएको उपनामहरू केही छ कि अर्को पनि?
यहाँ मैले उपनाम मैले
को आर्टिस्टहरूले मायाले, सम्मानले अथवा जिस्काएर?
होइन, मैले काठमाडौँ आएर मेरो अर्को नाम सम्बोधन पाएको भनेको सर अथवा गुरु भनेर पाएको छु होइन। जुन चाहिँ मैले अब एसएलसी दिएपछि नै मैले डान्स सिकाउन थालेको, त्यो भएकोले गर्दा पनि एउटा त्यो एकदमै टिनेज एजबाट नै सर र गुरु जस्तो शब्द आफ्नो आफ्नो नामको पछाडि पाउँदाखेरि चाहिँ अलि पनि गर्व महसुस हुन्छ। त्यो चाहिँ मैले त्यो एजदेखि नै पाउँदै आएको थिएँ।
तपाईँले बरालिने ठाउँ तलमाथि गर्ने ठाउँै पाउनु भएन
पाइनँ मैले त्यो। मेरो लागि स्ट्रगल भनेको चाहिँ मेरो भन्दा नि मेरो दाइको स्ट्रगल चाहिँ धेरै नै छ।
बढी, किनभने एज वाइज पनि बढी भयो नि त।
हजुर, दाइ इन्डस्ट्रीमा अब काठमाडौँ त अब धेरै अगाडि आउनुभएको, अनि पछि म आएँ। अरे म आउनुभन्दा अगाडि दाइ लगभग 10 वर्ष जति हुनुहुन्थ्यो काठमाडौँमै। म आएको लगभग 7-8 वर्षपछि बल्ल उहाँले चलचित्र मायाजबारमा काम गर्ने मौका पाउनुभयो। हाम्रो गजित विष्टको कुरा गर्दैछु म होइन।
महेश बार भनेपछि दिनेश डिसीले बनाउनु भएको।
हजुर हजुर, दिनेश ऋषिले डिरेक्सन गर्नुभएको चलचित्रमा बल्ल काम पाउनुभयो। र यो उहाँको चाहिँ 18 वर्षको स्ट्रगल थियो इन्डस्ट्रीमा। 18 वर्षको स्ट्रगल, लामो स्ट्रगल पछि चाहिँ उहाँले बल्ल मौका पाउनु भएको थियो। तर मेरो केसमा चाहिँ त्यो भएन।
उहाँको स्ट्रगलको बेसमा तपाईँले अपर्च्युनिटी पाउनुभयो, त्यसो भन्दा मिल्छ?
त्यो पनि भन्न मिल्छ, किन उहाँसँग फेरि हामीले डेब्यू चाहिँ लगभग सँगैसँगै गरेको, किनकि उहाँभन्दा अगाडि चाहिँ मैले डेब्यू गरेको चलचित्रमा चाहिँ, तर लिङ्क चाहिँ उहाँकै थ्रोबाट लिङ्क चाहिँ मैले बनाउन पाएँ इन्डस्ट्रीमा, उहाँकै थ्रोबाट नै जान पाएँ इन्डस्ट्रीमा।
अझै हजुर।
तर डेब्यू चाहिँ उहाँले भन्दा पनि अगाडि उहाँको छोरीले डेब्यू गरे हो चलचित्रमा। अनि सङ्गम विष्ट उहाँको नाम होइन, चाइल्ड आर्टिस्ट भएर उहाँले नेसनल अवार्ड पनि पाउनु भएको छ, राष्ट्रपतिको हातबाट पनि अवार्ड पाउनु भएको छ, थुप्रै अवार्ड पाइसक्नुभयो, चाइल्ड आर्टिस्ट भएर उहाँले खेल्नु भएको छ होइन।
सङ्गम विष्ट। त्यो वर्ल्ड रेकर्ड राखेको बाबु।
बाबु। अनि त्यो चाहिँ अब उहाँले इस्टाब्लिस भइसकेपछि, इन्डस्ट्रीमा इस्टाब्लिस भइसकेपछि अनि बाबुले डिरेक्सन गरेको चलचित्र थियो लौ बाबु, जसले चाहिँ गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल भएको छ, विश्वकै सबैभन्दा कान्छो निर्देशक भएर मेरो भतिजोले। अनि बरु दाईभन्दा अगाडि बरु एक वर्ष अगाडि म आएँ होला इन्डस्ट्रीमा होइन, त्यसको कति वर्ष अगाडि हामीभन्दा अगाडि त मेरो भतिजी आइपुगे इन्डस्ट्रीमा।
संजोगै संजोग।
संजोग, तर आउनुपर्ने त दाई हो पहिले, तर दाईको स्ट्रगल यति लामो छ, त्यो 18 वर्ष स्ट्रगलमा मैले के के गर्नुभयो त्यो कुरा मैले मात्रै भन्दा पनि मैले सबैभन्दा नजिकबाट फिल गरेको छु त्यो कुरालाई। त्यही भएर मलाई चाहिँ मेरो स्ट्रगल केही पनि लाग्दैन क्या। कतिले भन्छ तपाईँको स्ट्रगल कुरा सुनाउनलाई इन्सपायर गर्नुपर्छ भन्छ नि, तर मेरो खासै स्ट्रगल यति छैन। मेरो स्ट्रगल मात्रै के हो भने
काममा स्थायी रूपमा टिक्नलाई, सस्टेन हुनलाई त्यो स्ट्रगल चलिरहेको छ।
हजुर त्यो अब चलिरहेछ। अब चाहिँ के भयो भने सुरु सुरुमा इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ अब अरूहरूको काम हेरिन्थ्यो नि त, अरूहरूको काम हेरेर कमेन्ट गरिन्थ्यो टिभीमा हेरेर, के हो यो त यस्तो पनि गर्छ, म भएको यस्तो उडाउँथ्यो, आगो बाल्थ्यो, हुन्थ्यो।
तपाईँ त पुरा जमानामा फिल्मैया टाइपको होइन, मुभी हेरेर आउने, त्यही डायलग ड्रामाहरू गर्ने।
हजुर एकदम एकदमै ठ्याक्क दाइकै बानी परेको। दाइ पनि धेरै आर्टिस्टहरूको मिमिक्री गर्नुहुन्थ्यो, क्यारिकेचर गर्नुहुन्थ्यो। म पनि लगभग धेरै कलाकारहरूको मिमिक्री त्यतिखेर गर्थ्यो, अहिले बानी छुटिसकेको छ।
गर्नुहुन्छ?
त्यति सानोमा चाहिँ एकदमै एकदम र त्यतिखेर चाहिँ फेरि मेरो फेरि हुर्काइ नै तपाईँको बोर्डर छेउमा भएको, इन्डिया र नेपाल बोर्डर विराटनगरमा भएकोले ठ्याक्क बोर्डरमै ढाँटकै छेउमै हुर्काइ भएकोले गर्दाखेरि चाहिँ मलाई नेपाली फिल्मभन्दा पनि हिन्दी फिल्मको बढी प्रभाव थियो त्यतिखेर चाहिँ।
एक दुईवटा सुन्छौँ हामी अहिले। विराटनगरमा।
अब काठमाडौँ आइसकेपछि मात्रै अहिले नेपाली फिल्महरू बढी हेर्न थालियो पछि गएर होइन। र सुरुमा चाहिँ अलिकति बलिउड फिल्म नै हेरिन्थ्यो र बलिउड कलाकारकै मिमिक्री यताउति गरिन्थ्यो पहिले पहिले चाहिँ। तर काठमाडौँ आएदेखि चाहिँ अनि काठमाडौँ नेपाली कलाकारहरूलाई पनि बुझ्न थाल्यो, हेर्न थालियो, अनि धेरै कुरा सिक्न थालियो भनौँ न। अनि हुर्काइ चाहिँ त्यो किसिमको भएको थियो। तर मलाई स्ट्रगल भन्नुपर्दा म लाइफमा चाहिँ अब फिल्म सम्बन्धी फिल्ममै के गर्छु, डिरेक्सन गर्छु अथवा कलाकार बन्छु भनेर नै आएको थिएँ। र मेरो इन्ट्रेस्ट नै नभएको विषय भनेको चाहिँ यो डान्स नै हो। डान्स इन्ट्रेस्ट भन्नाले हबी थियो, नाच्न मन लाग्थ्यो, नाच्थेँ।
अभिनय गर्न मन भएको, गर्छु भन्ने भएको।
अभिनय राइटिङमा पनि इन्ट्रेस्ट थियो, राइटिङ, डिरेक्सन, अभिनय भनेपछि तपाईँको लगभग एउटा फिल्ड पक्रि नै हालेँ। तर मलाई चाहिँ यो डान्स नै मेरो करियर डान्स नै बन्छ भनेर मैले लाइफमा कहिले सोचेको थिइनँ। त्यो चाहिँ मजबुरी।
डान्स गर्न त हरेक कला चाहियो, शरीर चाहियो, स्टामिना चाहियो होइन, त्यो स्टेपहरूको नलेज पनि चाहियो, त्यो टेक्निकल काम पनि हो।
हो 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 हो।
अनि त्यो काम यो एक्टिङ अभिनय त्योबाट कसरी त्यसमा डाइभर्ट भयो?
त्यसमा डाइभर होइन, नाच्नु त अब दाइ पनि, दाइले जे जे गर्नु सबै म गर्थेँ होइन, त्यसमा दुई मत नै भएन। अब दाइ पनि कलाकार बन्न आउनुभएको काठमाडौँ, अनि मलाई पनि बोलाउनु भयो, त पनि अब एसएलसी दिएको आइज।
कति सालमा तपाईँ आउनुभयो
म लगभग 60 सालमा, 60 सालमा आउँदाखेरि चाहिँ एसएलसी दिएर 59 सालमा दिएको थिएँ एसएलसी।
काठमाडौँ आउनुभयो?
अनि त्यसपछि आएँ म 60 सालमा आइपुगेको थिएँ। अनि आउँदाखेरि चाहिँ अब दाइले मलाई डिरेक्सन पढाउँछु, अनि डिरेक्सन पढ, त्यसपछि अनि बिस्तारै बिस्तारै एक्टिङ यताउति लाग्नु भन्ने कुरा गर्नुभएको थियो। अनि काठमाडौँ आइसकेपछि चाहिँ दाइको दुःख हेरेँ मैले, किन दाइ पनि कलाकार बन्न आएको मान्छे, अब काठमाडौँमा त अब यति अवस्था दाइ कसरी हुन्थ्यो, जस्तो कि दाइलाई मैले काठमाडौँमा त कसरी बस्नुहुन्थ्यो मलाई केही थाहा थिएन, हामीलाई सेयर पनि त्यति गर्नुहुँदैन थियो, यस्तो उस्तो छ भनेर हामीलाई त ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो।
त्यो बेलामा कस्तो अवस्थामा हुनुहुन्थ्यो दाइ, कसरी स्ट्रगल गर्नुहुन्थ्यो?
काठमाडौँमा त यो छ फलानु कलाकार,
उता गाउँमा चिन्ता गर्छन् भनेर त होइन नि।
त्यो त्यही रहेछ। अनि म फलानु कलाकारलाई आज भेटेँ, फलानु डिरेक्टरलाई आज भेटेँ, मेरो यस्तो यस्तो चिज आउने आउने वाला छ है भन्थ्यो, तर कहिले आउँदैन थियो होइन। अनि त्यो स्ट्रगल थियो। तर के हो नि, फेरि हाम्रो हुर्काइ चाहिँ हाम्रो चाहिँ फेरि रेस्टुरेन्ट थियो उता विराटनगरमा आउँदाखेरि रेस्टुरेन्ट थियो।
ए उतै रेस्टुरेन्ट थियो।
अनि त्यो सानोदेखि नै अब हातमा पैसा खेलाउने बानी हाम्रो चाहिँ, मतलब सानोदेखि नै अब जे चाहियो त्यो खान पाउने, बस्न पाउने, जस्तो भने त्यस्तो लगाउन पाउने, जस्तो एकदमै धनाढ्य त होइन, त्यो मिडल क्लास फ्यामिलीको भए पनि रेगुलर बिजनेस भइराख्दाखेरि क्यास भइराखेको हुनाले गर्दाखेरि चाहिँ त्यस्तो कमी कमजोरी मतलब कमी नै थिएन कि लाइफमा चाहिँ।
भइराख्दाखेरि क्यास ट्रान्ज्याक्सन हुने भए भएर।
तर त्यो सानोमा त्यस्तो थियो। अनि जब काठमाडौँ आइसकेपछि चाहिँ अनि जब एउटा दाइ एउटा सानो कोठामा बस्नुहुन्थ्यो, त्यही कोठामा किचन थियो, बेडरुम थियो, त्यो देख्दाखेरि चाहिँ ओहो यसरी पो बस्नु हुँदो रहेछ भन्ने भयो देखियो।
पहिलोचोटि आउँदाखेरि त्यो देखियो।
अनि त्यसपछि अनि मसँग घुलमिल हुँदै गएँ, बुझ्दै गएँ के गर्दै हुनुहुन्छ। अनि उहाँ त हिरो बन्न आएको मान्छे, अनि स्कुलहरूमा डान्स सिकाउनुहुन्थ्यो होइन, पार्ट टाइम जब गर्नुहुन्थ्यो एउटा स्कुलमा, दुई तिनवटा स्कुल, दुईवटा स्कुल गर्नुहुन्थ्यो त्यतिखेर म हुँदाखेरि चाहिँ। अनि एउटा डान्स स्टुडियोमा डान्स पनि सिकाउनुहुन्थ्यो। अनि दाइ अब कलाकार बन्न आएको मान्छे अब काठमाडौँ बाँच्नु त पऱ्यो, आफन्तहरूले
यहाँ त इन्टरभ्यू तपाईँको भन्दा दाइको कुरा आइरहेछ त।
दाइको आइरहेछ। अनि मैले दाइ सिकेको चिजहरू चाहिँ दाइबाट, अनि त्यो दाइको त्यो स्ट्रगल देख्दाखेरि चाहिँ हिरो बन्न आएको मान्छे त कहाँ भुलिएर बसेको यो भन्ने भयो। अनि मलाई त्यो भइसकेपछि यो दाइले मलाई पनि डिरेक्सन त पढाउन सक्छ जस्तो लागेन भन्ने भयो। त्यसपछि म डान्समा चाहिँ कसरी आइपुगेँ भन्दाखेरि दाइलाई असिस्ट गर्न थालेँ मैले। दाइको आफ्नो सपना पहिले पुरा होस्, त्यसपछि मेरो त गरिहाल्छु नि भन्ने भयो मलाई। दाइलाई असिस्ट गर्दा दाइको सबै स्कुलहरू म डान्स सिकाउन थालेँ, इन्स्टिट्युट पनि मैले ह्यान्डल गर्न थालेँ। त्यसपछि दाइ फ्री हुनुभयो। फ्री हुनु भइसकेपछि दाइले आफूलाई तयार गर्न थाल्नुभयो। लामो स्ट्रगल चलिसकेपछि अहिले कलाकार भएर आउनुभयो दाइ पनि। अनि तर मेरो के भयो भने अब दाइलाई एसिस्ट गर्छु मात्रै, अब पछि म पनि अब आफ्नो एम चाहिँ पुरा गर्छु भनेर लागिरहेको थिएँ। तर त्यो डान्समा छिरिसकेपछि चाहिँ सिक्दै गयो नि त, सिकाउँदै गयो, सिक्दै गयो, सिकाउँदै गयो, सिक्दै गयो। विभिन्न वर्कसपहरू पनि लियो, इन्टरनेसनल वर्कसपहरू पनि मैले एटेन्ड गरेको छु, डिफ्रेन्ट डिफ्रेन्ट डान्स फर्महरू मैले बुझेको छु, सिकेको छु होइन। र डान्सको नलेज यति हुन थाल्यो कि मलाई त्यो डान्सबाट अब निस्किन मन लागेन क्या। त्यो डान्सबाट निस्किन मन नलागिसकेपछि अब बिस्तारै भ्याट्टबाट कोरियोग्राफीको लागि अफर आयो, गरियो। अलिअलि अब गुड लुकिङै थिएँ, मोडलिङको अफर आयो, गरियो होइन।
ह्यान्डसमै हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
अब सानोदेखि नै त्यो फिल्म डिरेक्सन गर्ने एउटा थियो, अब फिल्म म्युजिक भिडियो डिरेक्सन गरियो।
कतै यो गीतहरूमा हिरोइनहरूसँग नाच्न पाइन्छ, रोमान्स एउटा हुन्छ नि, रिलमा रोमान्स गर्न पाउने भएर त गीतैपट्टि यो कोरियोग्राफीपट्टि यतासरी आउनु भएको त होइन नि?
होइन, त्यो पक्कै पनि होइन त्यो खालको, किनकि फेरि हामी आर्टलाई माया गर्ने मान्छेहरू पऱ्यौँ होइन। बाहिरबाट हेर्दाखेरि साथीभाइले त कुरा गर्छन्, पुराना पुरानो स्कुलको साथी, ए बा त्यो हिरोइनसँग टाँसी टाँसी है त यस्तो यस्तो भन्ने कुरा चाहिँ हुन्छ।
रमाइलो
तर हामी एउटा कलाकार भइसकेपछि एक्सन भन्दाखेरि आफ्नो पर्फर्मेन्स दिने, कट भन्ने बित्तिकै सकियो।
प्रोफेसन। लगभग 15 वर्ष भयो यो फिल्डमा तपाईँको, बढी नै भयो।
अलिक बढी नै भयो सायद, 18 वर्ष जस्तो भयो। जस मैले काठमाडौँ आएदेखि लगभग 2-3 वर्ष पछि नै फिल्डमा लागिहालेँ।
तपाईँले अघि मैले जोडेको थिएँ, फिल्म हेरेर आएपछि ड्रामा गर्ने, त्यो डायलग डेलिभरी आफ्नो साथीहरूसँग बसेर त्यही कन्सेप्टमा गर्ने मान्छे, जस्तो गोविन्दालाई आइडल मानेर आएको मान्छे, संजोग कस्तो भयो भने तपाईँले गोविन्दाकै अगाडि डान्स पर्फर्मेन्स गरेर देखाउने मौका पनि पाउनुभयो।
हजुर हजुर हजुर। तपाईँलाई कसरी थाहा भयो?
हरेक चिज स्टडी गरेर आइन्छ नि त, होइन?
ओके, होइन यो कुरा धेरैलाई, यो कुरा कस्तो भयो भने
गोविन्दा जो आइडल बनाउनु भएको छ उसैको उहाँकै अगाडि उहाँकै गीतमा डान्स प्रेजेन्ट गरेर देखाउने अवसर पाउनुभयो।
हो, यो पनि कस्तो दिनेश दाइले भन्नुभयो मलाई, योभन्दा अगाडि चाहिँ मेरो फेरि अवार्डहरूमा नाच्ने, अवार्डहरूमा जाने चाहिँ त्यो मलाई कम भन्दाखेरि पिटिक्कै जाँदै जान्थेँ म त स्टार्टिङ इनिसियल डेजमा चाहिँ म जान्थेँ, के किन होला जस्तो लाग्थ्यो।
कम।
तर मैले धेरै कुरा बुझ्दै जाँदाखेरि यहाँ गएर काम छैन, आफ्नो काममा मात्रै फोकस गर्ने, अडियन्सले माया,
मैले यो इन्टरभ्यूमा बोलाउन पनि धेरै टाइम लाग्यो होइन?
हजुर, अडियन्सले माया गरे पुग्ने रहेछ, यतातिर लाग्नुहुन्न भनेर कसैले पनि मलाई अवार्डको लागि, अवार्डमा नाच्नको लागि, केही गर्नको लागि बोलाउँदा म जान्न थिएँ। अनि दिनेश दाइले फोन गर्नुभयो, अनि यसो यसो गोविन्दा आउँदैछ, अनि एउटा राम्रो उसको लागि एउटा डेडिकेट गरेर राम्रो पर्फर्मेन्स गर्नु पऱ्यो, कसले गर्छ भन्नुभयो। गोविन्दा सुन्ने बित्तिकै अब मलाई लोभ लाग्यो, मै गर्छु दाइ भने, ए तिमी गर्छौ? फेरि दाइलाई पनि थाहा छैन, फेरि म गोविन्दाको फ्यान हो, गोविन्दा जस्तो नाच्छ पनि थाहा छैन, जस्ट एउटा गोविन्दाको यसो गीतमा नाच्देऊ न भन्नुभएको, तिम्रो ग्रुप स्रुप ल्याइदेऊ अनि के कसो हुन्छ हेरौँला, अनि ल्याएर नाच्नुहोस्, अनि त्यसो गोविन्दा गीतहरू भए पुगिहाल्यो, मलाई डेडिकेट गर्ने भन्नुभयो।
ए ए एकजना चाहियो भन्ने हिसाबले सोच्नुभयो।
अब यो थाहा थिएन कि दाइलाई म गोविन्दाको फ्यान हो, अनि म गोविन्दा जस्तो डिट्टो नाच्न पनि सक्छु, मलाई केही थाहा थिएन दाइलाई। अनि फर्स्ट गेटअप दाइसँग सबै काटेर त गेटअप पनि गोविन्दा जस्तो बनाएको थिएँ मैले होइन, राजाबाबु टाइप गोविन्दा जस्तै बनायो, आइयो।
राजा बाबु टाइपको।
अनि पर्फर्मेन्स सुरु गर्दाखेरि पहिले चाहिँ आउने बित्तिकै गम्भीर विष्ट भनेर चिनेन मान्छे, ठ्याक्क गोविन्दै देखिएको थिएँ कि म। अनि ठ्याक्कै गोविन्दा जस्तो नाचिसकेपछि चाहिँ अनि सायद त्यो ड्रिम मेरो त्यो हुन्छ नि ड्रिम एउटा जुन जसलाई आइडल मानेको थिएँ मैले, उसको अगाडि पर्फर्म गर्दाखेरि मैले त्यत्रो भिडमा मैले कसैलाई देखेन, गोविन्दा मात्रै देखिरहेको थिएँ अगाडि अगाडि गोविन्दा मात्रै देखिरहेको थिएँ, गोविन्दा मात्रै देखेँ, गोविन्दालाई मात्रै हेरेर फुल अन डान्स गरिरहेको थिएँ मैले।
त्यो डेडिकेसन।
अनि गोविन्दाको रियाक्सन त्यस्तो थियो क्या,
छक पर्नुभयो होला।
यस्तो रियाक्सन यो हुँदा हुँदै आँखा रसाएर आँसु झरिरहेको थियो क्या गोविन्दाको।
बाफ्रे।
अनि मेरो लागि सबैभन्दा लाइफको एउटा एकदमै ठुलो अचिभमेन्ट मान्छु त्यसलाई मैले। अनि त्यो प्रोग्राम त्यसरी सकियो, सकिसकेपछि प्रोग्राम सकिने म हिँडिहालेँ। म जहिले पनि प्रोग्राम सकिने बस्दै बस्ने, हेलो हाई गर्ने, त्यो म हिँडिहाल्छु।
छैन बानी।
दाइलाई पनि मैले दिनेश दाइलाई पनि नभने हिँडेँ। अनि होटेलमा पुगिसकेपछि गोविन्दाले सोध्नु भएको थियो दिनेश दाइलाई, यार दिनेश वो लड्का कौन था यार मेरो गीतमा नाच्नेवाला को था यता सोध्दै थियो। दिनेश दाइले फोन के तिमी किन हिँडिहालेको, गोविन्दाले तेरो बारे सोध्दैछ भन्नुहुन्थ्यो दिनेश दाइले चाहिँ।
अँ अँ
अनि ए हो र भन्ने भयो होइन।
अँ
त्यतिखेर चाहिँ एकछिन बस्नु पर्थ्यो कि जस्तो फिल पनि भयो, तर त्यस्तो एउटा इन्सिडेन्ट थियो।
तर बस्नु पर्थ्यो नि त्यत्रो सेलिब्रिटीको अगाडि होइन,
अनि हो, तर होइन बस्नु पऱ्यो त अब गएर बस मलाई मेरो कमजोरी त्यो छ कि फेरि सबैभन्दा त फोटो गएर खिच्ने, यो गर्ने त्यो गर्ने।
फोटो सेसन अथवा इन्ट्रोडक्सनहरू हो।
अब हुन्छ, अब बा कुनै दिन म यस्तो लेभलमा पुगौँला, जस्तो गोविन्दाले मलाई त्यत्तिकै चिन्ला कि बा यो गम्भीर बिष्ट है भनेर चिन्ला कि, त्यो लेभलमा पुगेर म त ठुलो फ्यान है भनेर टक्क त्यतिखेर सेल्फी खिच्न अर्कै मजा आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ।
आफ्नो नेचर हुन्छ। त्यो दिन पनि आउन सक्छ। कुरा सही हो। अनि यो रमाइलो किस्सा जोड्यौँ हामीले। बाल अवस्थाको कुरा गरौँ, आमा बुवा के गर्नुहुन्थ्यो, कस्तो कस्तो अवस्था?
बुवा चाहिँ पुलिसमा हुन्छ, प्रहरीमा हुनुहुन्थ्यो। अनि आमाले चाहिँ व्यापार गर्नुहुन्थ्यो सानोदेखि नै, किनमेल गर्ने, बेच्ने, किन्ने बेच्ने यस्तो यस्तो व्यापारहरू हुन्थ्यो पहिले चाहिँ। म एकदमै सानो हुँदाखेरि चाहिँ सामान किन्ने बेच्ने त्यस्तो काम गर्नुहुन्थ्यो।
व्यावसायिक एउटा सोच।
अनि बुवा चाहिँ प्रहरीमा हुनुहुन्थ्यो। अनि पछि हाम्रो रेस्टुरेन्ट खोल्नुभयो। रेस्टुरेन्ट खोलिसकेपछि चाहिँ अनि रेस्टुरेन्ट नै बिजी हुनुभयो मम्मी पनि। अनि पछि बुवाले पनि जागिर छोडेर रेस्टुरेन्टतिरै लाग्नुभयो। त्यो थियो बाल्यकालमा, त्यस्तरी थियो। अनि फेरि बाल्यकाल पनि मेरो फेरि एकदम इन्ट्रेस्टिङ, फेरि मलाई अरू अरूको बाल्यकाल सुन्छु होइन, एकदम इन्ट्रेस्टिङ लाग्छ अरूको। तर अरूको चाहिँ कस्तो भने एकदम टिपिकल गाउँले खालको बाल्यकाल सुन्छु सबैको म। मेरो चाहिँ फेरि अलिकति देहाती स्टाइलको बाल्यकाल छ क्या। देहाती स्टाइल भन्नाले बस इन्डियाको त्यो प्रभाव मेरो फेरि बाल्यकाल सुनाउँदा सबैजना यस्तो पनि हुन्छ है, यस्तो पनि हुन्छ है भन्छ क्या मान्छेहरूले।
त्यो बोर्डर, इन्डियाको बोर्डर साइडमा भयो, त्यसको प्रभाव परेको। के थियो, के घटना सुनाउनु हुन्थ्यो रमाइलो खालको?
होइन, कस्तो थियो भने लास्टै फिल्मी फिल्मी किन दाईबाट थियो, मेरो दिदी पनि लास्टै क्रेजी फिल्मको। अनि जो अब यो यस्तो लाइनमा लाग्ने मान्छेहरूको पढाइ एकदम बिग्रिरहेको हुन्छ क्या।
हो, सबै क्षेत्रमा दिमाग बराबर लान सकिँदैन नि त, एउटा छोड्दाखेरि एउटा त्याग्नु पर्ने हुन्छ।
अनि प्रायः जसो जहिले पनि हो हो। अनि तपाईँको चाहिँ कुनै पनि नयाँ चलचित्र रिलिज हुँदाखेरि त्यहाँ हाम्रोभन्दा लगभग 2-2.5 किलोमिटर थियो एउटा अरुण हल भन्थ्यो होइन, त्यहाँ विराटनगरमा जोगबनी भन्थ्यो हामी त्यो ठाउँलाई चाहिँ, मिल्स एरियामा। अनि घरबाट 2-2.5 किलोमिटर हल थियो। अनि ठ्याक्कै 11 बजी स्कुल लाग्थ्यो, 4 बजी सकिन्थ्यो स्कुल चाहिँ। कुनै नयाँ चलचित्र रिलिज भयो भने चाहिँ हामी टक्कसँगले किताब सिताब लिएर हिँड्थ्यौँ, दिदी र भाइ दिदीले लिएर जानुहुन्थ्यो। टक्क किताब चाहिँ एउटा चिनेको किराना पसलमा राख्थ्यौँ। अनि टक्क अनि स्कुल हुने टाइममा ठ्याक्क हलमा पुग्थ्यौँ, फिल्म हेर्थ्यौँ। टक्क छुट्टिने बेलामा ठ्याक्क घर आइपुग्थ्यौँ। ठ्याक्क त्यो स्कुलको टाइममा फिल्म हेर्ने टाइम ठ्याक्क मिल्थ्यो, लिएर जान्थ्यौँ।
टाइमिङ मिलाउने।
अनि सबै हलमा पनि सबैभन्दा मजा के आउँथ्यो भने दिदीसँग अलिकति थोरै पैसा भएकोले हामी त्यतिखेर, अब आजभोलि अलिक भन्ने चलन फरक, त्यतिखेर के हुन्थ्यो नि, जुन अगाडिबाट हेर्नेलाई चाहिँ सेकेन्ड क्लास भन्थ्यौँ, पछाडिबाट फर्स्ट क्लास बगो।
पछाडिको महँगो, अगाडिको सस्तो।
अनि माथि पनि हुन्थ्यो, माथि हुन्थ्यो तल्ला त्यो बाल्कुनी, रिबाल्कुनी, अर्को के के कुनी पनि हुन्थ्यो त्यतिखेर।
हो, बाल्कनी। हो हो।
अनि त्यो थियो। अनि सब हामीसँग पैसा त हुन्न थियो त्यतिखेर दिदीसँग। अन्त जति पैसा हुन्थ्यो सक्क सेकेन्ड क्लासबाट हेर्थ्यौँ, सबैभन्दा अगाडिबाट यसरी क्या, यसरी फिल्म हेर्थ्यौँ।
पुरा स्क्रिनको अगाडि यसरी हेर्नुपर्ने।
यसरी हेर्थ्यौँ। अनि यसरी हेर्थ्यौँ, टक्क ब्रेक, अनि टक्क ब्रेक हुँदाखेरि प्रायः जसो पापड खान्थ्यो, यत्रो यत्रो पापड हुन्थ्यो क्या, पापड हुन्थ्यो।
मैले पनि हेरेको छु त्यसरी। ठुलो पशुपति पापड।
अनि टक्क बरफ, गर्मी ठाउँ होइन, बरफ, टक्क बरफ चुस्दै पापड टोक्दै फिल्म हेर्थ्यौँ होइन। त्यो पनि रमाइलो छ। अनि फिल्मको यति क्रेजी कि एकचोटि अनि कुनै कुनै एकदमै चर्चित मुभीहरू चाहिँ टिकट पाउन एकदम गाह्रो हुन्थ्यो। त्यहाँ त टिकट पाउन यति स्ट्रगल गर्नु पर्थ्यो, माथि मान्छेको माथि माथि ब्ल्याकमा नै लिनु पऱ्यो, टक्क ढोका खोल्ने बित्तिकै तपाईँको माथि मान्छेको माथि मान्छे चढेर भए पनि लिने अनेक गर्थ्यो।
ब्ल्याकमा। अँ अँ
बल्ल बल्ल एउटा फिल्म दिल जल्ले भन्ने फिल्म थियो एउटा अजय देवगनको, मलाई एकदम याद छ त्यो।
अजय देवगनको। निकै चलेको फिल्म त्यो बेलामा।
त्यतिखेर हामी दिदी म दाइ सबैजना हामी गएका थियौँ। गयौँ त टिकट चाहिँ हामीले लास्ट लास्टतिर पाइसकेपछि उनीहरूले हाउसफुल भइसकेपछि बेचे टिकट। त्यो फिल्म मलाई अझै पनि याद छ कि सेकेन्ड क्लासमा हामीले ढोकामा उभिएर हेरेका छौँ क्या। अब ढोकामा यसरी उभिएर हेर्दाखेरि यसरी अब फिल्म त यसरी हेर्ने हो नि त होइन, हामीले यसरी यसरी हेरेको त्यो फिल्म चाहिँ ढोकामा उभिएर, अझै याद छ, यता डाइलग बोल्छ फेरि यता आउँछ यस्तो यस्तो है घाँटी दुखेर।
घाँटी दुख्यो होला त्यो बेलामा।
अनि मलाई त्यति क्रेजी कि त्यो पुरै छोड्यो त्यस्तो मजा आएको त्यतिखेर।
अँ
अनि अब सानोदेखि त्यो फिल्मको किडा भएकोले गर्दा पनि
अँ फिल्म हेरिसकेपछि त्यो क्यारेक्टर आफूमा ढालेको कुन चाहिँ क्यारेक्टर थियो त्यो बेलामा?
अनि त्यतिखेर सबै ढालिन्थ्यो। सुनिल शेट्टीको फिल्म हेरेर आएर सुनिल शेट्टी जस्तो बोल्ने आ क्या भन्ने अक्षय कुमार देखो भन्ने होइन, त हरेक हिरोको। अनि गन सन किन्ने थियो, त्यहाँ गन पाउँथ्यो, डुप्लिकेट गनहरू पाउँथ्यो। साथीभाइ टक्क पटेका सटेका हाल्ने।
अँ अँ अँ
त्यहाँ चाहिँ हाम्रो ट्याक्सी स्ट्यान्ड भन्थ्यौँ क्या। ट्याक्सी भन्नाले यो काठमाडौँ जस्तो ट्याक्सी होइन कि, अलिकति ठुलै ट्याक्सी हुन्थ्यो, लगभग 20-30 जना अट्ने खालको ट्याक्सी हुन्थ्यो। त्यो स्टेसन हुन्थ्यो। अनि त्यो पुरै फिल्म स्टाइलको आउँथ्यो त्यो फिल्म पनि। अनि त्यहाँ लुक्ने होइन, दुईवटा टिम बनाउने, अनि जसलाई देख्यो त्यसलाई पड्काउने गोली, त्यस्तो यस्तो टाइपको रमाइलो गर्थ्यौँ। अझै म हामीहरूलाई ड्रामै त्यही थियो।
ड्रामा खेल्नु भएन त त्यस गाउँमा?
मैले त्यो पुरै प्रोफेसनली ड्रामा त्यो स्टेजमा गर्ने खालको ड्रामा लाइफमा कहिले गरिनँ होइन। जति ड्रामा गर्नु थियो हामीले बाल्यकालमा साथीभाइ आफै मिलेर गऱ्यौँ। अझै हामीलाई इन्ट्रेस्टिङ बनाउनु थियो भने हामी पारी जान्थ्यौँ।
अनि यसरी गरिराख्दा दिदी पनि सपोर्टर हुनु भइहाल्यो तपाईँको। अनि आमा बुवाले पढ्नुपर्छ त यसरी ड्रामा गरेर हिँड्ने भनेर पिट्ने अथवा कराउने कतिको गर्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो, दाइ त एकातिर लाग्यो तिम्रो चाहिँ नलाग भन्नुहुन्थ्यो होइन। पिट्नु त पिट्नुहुन्न थियो, तर सकेसम्म यो फिल्ड बाहेक अरू केही फिल्डमा जाओस् भन्ने हुन्थ्यो। अनि अब काठमाडौँ आउँदा नि मलाई मजाले पाठ पढाएर पठाउनु भएको थियो मम्मी ड्याडीले। अब यो त दाइ त उतातिर लागिहाल्यो।
पढाइमा चाहिँ अलिक कम ध्यान गयो।
पढाइमा एकदमै, तर त्यही पनि क्लासको सेकेन्ड हुन्थेँ म, पुरै क्लासभरिको सेकेन्ड चाहिँ हुन्थेँ, त्यति दिमाग रहेछ मेरो होइन, सेकेन्ड हुन्थेँ। अब एउटा के फिल भयो भने तपाईँको जुन हाम्रो सरकारी स्कुलमा पढ्थ्यौँ विराटनगरको नाम, स्कुलको नाम भनि नहालौँ किनकि अर्को कुरा भन्न गइरहेको छु, त्यो स्कुलमा कहिले पनि एसएलसी पास गर्दैन थियो क्या कसैले पनि।
मान्छेले।
त्यो स्कुलको सेकेन्ड भएँ, 8 क्लाससम्म म सेकेन्ड भएँ क्या। अनि त्यो हुँदाखेरि चाहिँ फ्यामिलीले पुरै प्राउड गर्नेले राम्रो पढ्दो रहेछ, के हुँदो रहेछ। त्यसपछि 9 र 10 पढ्ने बेलामा हामी विराटनगर छोडेर झापा गयौँ। फेरि म झापै जन्मेको, झापा हाम्रो घर जग्गा सबै झापामै थियो।
ए।
अनि त्यसपछि म जन्मिसकेपछि बुवाको सर्वा हुँदा हुँदा हामी विराटनगर पुगेका थियौँ क्या। अनि मेरो हुर्काइ नै विराटनगर भयो, झापा जन्मे पनि। फेरि आफ्नै ठाउँमा जाउँ भनेर हामी झापा फर्क्यौँ। झापा फर्किँदाखेरि म 9 र 10 चाहिँ झापामा पढेको, बिर्तामोडको बिर्ता बजार पढेको। त्यहाँ गएपछि त्यहाँ एडमिसन भइसकेपछि अनि मलाई आफ्नो औकात थाहा भयो, पढाइ मेरो कति कमजोर छ भनेर क्या।
ए, उता सेकेन्ड भएको उता।
जुन सेकेन्ड भएको, अब त्यहाँ त के रहेछ भने, जुन म स्कुलमा पहिले पढ्थेँ त्यहाँ त के रहेछ भने सबैभन्दा नजान्ने नजान्ने स्टुडेन्टको बिचमा अलिकति जान्ने चाहिँ म रहेछु भनेर थाहा भयो कि। अनि यहाँ आइसकेपछि के भयो, सबैभन्दा नजान्ने नै म रहेछु क्या अब चाहिँ। अनि त्यसपछि चाहिँ अनि आफ्नो पढाइलाई अलिकति ध्यान दिएर अलिकति राम्रो गरेँ। पछि गएर 9 र 10मै जति मिहिनेत गर्नु थियो मिहिनेत गरेर त्यसलाई पार गरियो।
9 10मा राम्रोसँग मेहनत गर्नुभयो।
पछि गएर चाहिँ अब फिल्मी ब्याकग्राउन्ड चाहिँ लगभग यस्तै यस्तै नै थियो मेरो त्यो जिन्दगीमा।
अब काठमाडौँ आउनुभयो त्यसपछि एसएलसी दिएर काठमाडौँ आउनुभयो होइन?
आइयो, काठमाडौँ आइयो।
काठमाडौँ पहिलोचोटि आउँदाखेरि कस्तो लाग्यो त काठमाडौँ?
पहिलोचोटि चाहिँ म एकजना मेरो आफ्नै मामाको बिहेमा आएको थिएँ सानोमा, म त्योभन्दा अगाडि आएको थिएँ।
त्योभन्दा अगाडि
त्यतिखेरको एक्सपिरियन्स म एक्सप्रेस नै गर्न सक्दिनँ, कति मजा आएको थियो, कति रमाइलो भएको थियो त्यतिखेर होइन। तर भोज पनि खान पाएको होइन।
भोज पनि खान पाएको होला फेरि।
अनि त्यतिखेर मलाई अलि अहिले याद छ, हामी ललितपुर बसेका थियौँ, चिडियाखानाको छेउछाउमा बसेका थियौँ क्या, ललितपुरमा बसेका थियौँ। बिहे हुँदाखेरि बिहेको लागि आउँदाखेरि त्यो अर्कै रमाइलो थियो। पछि गएर अब चाहिँ म काठमाडौँमा के हुन जाँदैछु भन्दाखेरि झोलासोला बोकेर टक्कसँग आउँदाखेरि होइन, अर्कै त्यो चाहिँ अर्कै थियो।
त्यो बेलामा कस्तो लागेको थियो त?
त्यो बेलामा एकदमै रमाइलो के के नै होला, दाइ पुरै गफ दियो, सपना पुरा गर्न गइदिएको थियो।
सपना सपना।
अब दाइले पनि यो त्यो यसो उसो भन्नुभएको थियो। गइसकेपछि अब त्यो सानो कोठा र सानो त्यो ठाउँ देखिसकेपछि नै तपाईँले अघि पनि कुरा जोडेँ मैले, अब त्यो सानोदेखि नै राम्रो राम्रो खाना पाउने, राम्रो राम्रो लगाउने पाउने बानी भएकोलाई चाहिँ अनि पछि गएर आफै अब आफै कमाएर खानु पऱ्यो नि त। त्यतिखेर चाहिँ मिस हुन्थ्यो क्या मलाई घर। डेलीहरूमा अब कहिले भुटन हुन्थ्यो, कहिले चिकन हुन्थ्यो, अनेक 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 भेराइटी हुन्थ्यो नि त। यहाँ चाहिँ के भने पैसा पनि हुन्थ्यो।
पैसा पनि हुन्थ्यो, मन पर्यो।
यहाँ अब के भयो भने दाइले कमाएकोमा खानु पऱ्यो। दाइको स्यालेरी महिनामा एकचोटि आउने, अनि एकचोटि स्यालेरी आउँदाखेरि चाहिँ अनि मलाई फेरि काठमाडौँ आएर एउटा कुरा थाहा, नयाँ कुरा के थाहा भयो भने यहाँ चाहिँ हाम्रो उतातिर चाहिँ 4 पाउको 1 किलो हुन्छ, यहाँ चाहिँ 5 पाउको 1 किलो हुन्छ।
यहाँ चाहिँ 5 पाउ 200 ग्रामको
त्यसमा पनि अलिकति सपिङ गर्न जाँदाखेरि झगडा पनि परेको थियो क्या मेरो।
कन्फ्युजन भयो।
यो कसरी मासु किन्न गएको थिएँ, अनि 2 पाउ भन्छु, अनि कसरी किलो भने यसरी किलो भन्यो, अनि कसरी पाउ भने यसरी पाउ आधा किलो दियो भनेपछि 2, अनि आधा किलो भन्दाखेरि देश पैसा बढी लियो क्या।
के के किन्नु भएको थियो, कसरी झगडा परेको थियो?
अनि दिँदाखेरि यो चाहिँ 500 ग्राम हुनुपर्ने, अनि ग्राम पनि थोरै छ, अनि कहाँ यताउति भन्ने त्यस्तै कुरामा झगडा भएको थियो।
500 ग्राम हुनुपर्ने हो।
त्यतिखेर के गर्थ्यौँ भने टक्क 2 पाउ मासु लिएर आउँथ्यौँ, दाइको स्यालेरी आएको थियो नि, टक्क 2 पाउ मासु लिएर आउँथ्यौँ, दाजुभाइ मात्रै हुन्थ्यौँ। त्यो 2 पाउ मासु हामी 5 दिन खान्थ्यौँ क्या।
पकाउँदै फेरि सुकाउने हो कि गुन्द्रुक जस्तो?
पकाउने पकाउने टक्क राख्ने, तताउने, खाने, 5 दिनसम्म हामी मतलब कस्तो भने बल्ल बल्ल मासु खान पाएको छु, यसलाई केही दिन सङ्घालेर राखौँ बिस्तारै खाउँ भन्ने क्या, त्यो टाइपको हुन्थ्यो। अनि फिल्म पनि अब हेर्नुहोस्, पहिले पहिले हरेक रिलिजको दिन हामी फिल्म हेर्न जान्थ्यौँ पहिले उता विराटनगर हुँदाखेरि। अब यहाँ फिल्म पनि दाइको स्यालेरी नआइकन हेर्न नपाउने, दाइको स्यालेरी आउने, त्यो पनि हामी गोपीकृष्ण
घरबाट पठाउनुहुन्न थियो आमा बुवाले?
काठमाडौँ आइसकेपछि
जेसुकै गर तिमीहरूले गर भन्नुहुन्थ्यो कि क्या?
होइन त्यो भन्नु हुँदैन थियो। सुरु सुरुमा उता पनि माया लाग्थ्यो, दालचिनी यताउता यस्तो उस्तो पठाइदिइराख्नुहुन्थ्यो, कहिलेकाहीँ एकदम आवश्यक परेकोलाई पैसा नि पठाइदिनुहुन्थ्यो। तर कस्तो नि हामीलाई आफैलाई माग्नु लाग्छ क्या, काठमाडौँमा आएको यत्रो वर्ष भइसक्यो दाइ पनि, अब म त हालसालै आएको होइन, त्यही पनि म
फेरि बेला बेलामा कथा बुनेको छ, यस्तो भेटेको छु उस्तो भेटेको छु भनेको छ।
त्यो भएर पनि दाइले चाहिँ कहिले पनि उताबाट मलाई पैसा चाहियो चाहियो भनेर कहिले पनि माग्नु पनि भएन, मैले पनि मागिनँ। मलाई अब त्यो आइसकेपछि आफैले अब कमाउनुपर्छ, आफै गरी खानुपर्छ भन्ने कुरा त्यतिखेर लागिसकेको थियो। अनि त्यही भएर हप्तामा एक दिन महिनाको दाइको स्यालेरी आएको दिन हामी गोपीकृष्णमा जान्थ्यौँ फिल्म हेर्न। त्यो पनि फेरि शनिबारको दिन बिहानको सोमा एकदम सस्तो टिकट हुन्थ्यो क्या।
50% हुन्थ्यो।
त्यसरी गइन्थ्यो। जस्तो त्यो स्ट्रगल पनि नभए तर रमाइलो भनौँ न, एकदम रमाइलो थियो त्यो पलहरू पनि।
पहिलोचोटि गीत गाएर अथवा पैसा कमाएको गीत कुन चाहिँ हो?
मैले चाहिँ कमाएको भनेको चाहिँ तपाईँको डान्स क्लास लिएरै कमाएको मैले स्कुलमा डान्स सिकाउँदाखेरि त्यतिखेर मैले एउटा स्कुलमा 1200 महिनाको थियो, फर्स्ट स्कुलमा जम्मा 1200 थियो महिनाको, हप्ताको दुई दिन कि 3 दिन जानु पर्थ्यो अनि महिनाको 1200 आउँथ्यो। अनि अहिले चाहिँ फेरि घन्टाको 2000 रुपियाँ जस्तो लिन्छु अहिले त त्यो टाइम हेर्दाखेरि घन्टाको 2000 लिन्छु, त्यतिखेर 1200 महिनाको थियो, एउटामा 1800 थियो महिनाको। अनि मैले त्यही स्यालेरी पाएको त्यही खाममा 1200 पाएको चाहिँ म कहिल्यै बिर्सिँदिनँ क्या। त्यो यता पुरानो मिड बानेश्वरमा स्कुल, होली जेम्स भन्ने स्कुल थियो एउटा मिड बानेश्वरमा, त्यहाँ सिकाउँथ्यो पहिले।
त्यो पहिलो कमाइको माया होइन।
त्यो मलाई याद छ त्यति पाएको चाहिँ।
अहिले त्यो त्यसरी हुर्काई भएको जिन्दगी र अहिलेको जिन्दगी, अहिले त पुरै परिवारै कलाकार र चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन? तपाईँको जीवनसङ्गिनी निस्मा घिमिरे, छोरा पनि त्यतै स्मार्ट छ होइन, छिटै ल्याउनुहुन्छ होला, अब भतिज भइहाल्नुभयो, दाई भइहाल्नुभयो, सबै यो चलचित्र र सङ्गीत म्युजिक क्षेत्रमा हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर। हजुर हो। मलाई खुसी लाग्छ हामी जुन फिल्डमा छौँ, अब मेरो भान्जा भान्जीहरू पनि छन्, अझै भान्जा भान्जीले यही फिल्डमा त होइन, उनीहरू चाइल्ड आर्टिस्ट भएर केही फिल्महरू केही म्युजिक भिडियोहरू पनि गरिसकेका छन्।
यही फिल्डमा हुनुहुन्छ?
उनीहरूलाई पनि डान्समा एकदम इन्ट्रेस्ट, डान्स पनि एकदमै राम्रो गर्छन्। जति मेरो भान्जा भान्जी भतिजीहरू छन्, जस्तो हामीसँग अलिकति नजिक भएकाहरू सबैजना लगभग यसमै इन्ट्रेस्ट भएको छन् होइन। हामी त अब भइ नै हाल्यौँ, सबैजना छौँ।
त्यसको तपाईँहरूको प्रभाव होला त्यो।
प्रभाव पक्कै पनि त्यही प्रभाव नै पर्यो होला उनीहरूलाई पनि छन् यस सबैजना इन्ट्रेस्ट, एकदम इन्ट्रेस्ट, एकदम खुसी लाग्छ सबैजना अलिकति। अनि फेरि यस्तोमा म नि फेरि मान्दिनँ कि यो हाम्रो क्षेत्रमा अब यो छैन त्यो छैन अरूतिर लागौँ भन्ने खालको चाहिँ मेरो त्यो नेचर छैन। पछि गएर भविष्यमा उनीहरूले पक्कै पनि आफ्नो ठाउँमा लाग्ला, आफ्नो ठाउँमा छ त्यो चाहिँ होइन, तर पनि यस्तो चिजमै लाग्ने हो भने रोक्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
ती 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 बालबच्चा भनौँ, तपाईँका भान्जा भान्जी छोरा भतिजहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर हो। अहिले अब अहिले अहिले
यही फिल्डमा लाग्नु भन्नुहुन्छ कि तपाईँ आफू सन्तुष्ट भएर के होइन हेरेर गर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
छोरीलाई चाहिँ टोटली यही फिल्डमा इन्ट्रेस्ट छ। उसले चाहिँ मेरो छोरी होइन, भतिजी।
अहिले त छोरी पनि भइसकेको छ पछि है, भतिजी
छोरा चाहिँ मेरो आफ्नो चाहिँ छोरा भयो, 5 वर्षको छ अहिले ऊ चाहिँ।
दुइटै बाबु हो, एउटा मात्र, त्यही त।
होइन एउटा मात्रै मेरो, एउटा मेरो 5 वर्षको छ ऊ चाहिँ होइन। ऊ चाहिँ अब उसको खै के हुन्छ पनि अब त्यो खासै नाच्न पनि त्यति रहर चाहिँ गर्दैन, यसो म्युजिक सिउजिक बजाउनु नाच्छ यत्तिकै होइन। त्यसको भविष्य खै के हुन्छ कति थाहा छैन अहिलेसम्म चाहिँ। तर यता चाहिँ दाइको छोरीले चाहिँ अब यता अस्कारमा पनि फिल्म मेकिङ पढाएको थियो उसले पनि, अब अहिले युएसको लागि पनि ट्राई गर्दैछ उतैतिर पढ्ने भनेर।
अहिले त ठुलो भइसक्नुभयो होला।
अहिले त ठुलो भइसक्यो ऊ चाहिँ।
सङ्गमको के छ खबर?
त्यही सङ्गमकै कुरा गर्दाखेरि ऊ चाहिँ अहिले त्यही फिल्म मेकिङ सक्यो उसले सङ्गमले अस्कारमा। अब चाहिँ अर्को त्यो अब अर्को कोर्सको लागि चाहिँ युएसको लागि ट्राई गर्दैछिन्। अनि उसको इन्ट्रेस्ट चाहिँ फिल्म मेकिङमै भएकोले गर्दा फिल्म मेकिङ नै गर्दैछिन्। अनि बाबु चाहिँ ऊ पनि बाहिर नै जाने जस्तो कुरा छ अहिले चाहिँ। अब उसको चाहिँ अहिले अर्कै फिल्डतिर चाहिँ ट्राई गर्दैछ ऊ चाहिँ, यो हाम्रो फिल्डभन्दा पनि, तर पनि घुमिफिरी पनि यतातिर आउने सम्भावना पनि बढी छ
यो नेपाली गीत सङ्गीतको क्षेत्र कस्तो छ हाल?
अहिले। यस अब कामहरू त रेगुलर नै भइरहेको छ, कामहरू भइरहेछ, गीतहरू जति
महिनामा कतिवटा म्युजिक भिडियो गर्नुहुन्छ तपाईँ?
पहिले चाहिँ मैले महिनाकै भन्दा पनि वर्षको काउन्ट गर्दाखेरि मेरो 150 150 त अलिक बढी नै भयो। अस्ति काउन्ट गर्दाखेरि तपाईँको लास्ट इयर भनेको 79 सालमा काउन्ट गर्दाखेरि 109 कि 110 पुगेको थियो वर्षको। भनेपछि त्यो हिसाबले महिनाको त्यही 8वटा जति हुन्थ्यो पहिले।
महिनाको।
तर अहिले चाहिँ कामै त्यति छैन, अहिले अलिकति आर्थिक मन्दी लागिरहेको छ। पहिलेको रेसियोमा त्यति धेरै म्युजिक भिडियोहरू पनि बनिरहेको छैन, गीत सङ्गीत पनि त्यति धेरै आएको छैन, आएको पनि त्यति चल्न पनि पाएको छैन। किनकि एकदमै तपाईँको अहिले चाहिँ 100वटामा 3टा 4टा बल्ल बल्ल चलिरहेको छ। अनि अलिकति अवस्था हेर्दाखेरि चाहिँ अब त्यो खै अब त्यो गीत सङ्गीत सुन्ने माहौल पनि त्यति नभएको हो कि अलिक बढी आएको हो कि चिजहरू नै होइन। त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको जति धेरै गीत सङ्गीतहरू चल्यो त्यति नै म्युजिक भिडियोहरू बन्ने हो। तर अहिले चाहिँ अवस्था चाहिँ थोरै पहिलेको जस्तो चाहिँ छैन।
अहिले के कारण हुनसक्छ? टिकटकको ब्यान्ड त्यसले पनि प्रभाव पारेको हो?
त्यसले पनि केही हदसम्म चाहिँ हो। पहिले चाहिँ अब तपाईँको टिकटकमा गीत हिट भनेको चल्नु भनेको गीत सुपर हिट नै मानिन्थ्यो त्यतिखेर होइन। अहिले पनि अब भिपिएन यताउति युज गरेर त चलाउनु त चलाइरहेको छ, तर पहिलेको रेसियोमा चाहिँ छैन अहिले, पहिलाको जस्तो छैन।
पब्लिक रिच पहिलाको जस्तो छैन।
तर अब टिकटकले असर चाहिँ पारिरहेको छ, गीत सङ्गीत चल्नु नचल्नुमा असर चाहिँ पारिरहेको छ। तर फेरि टिकटकमा मात्रै चलेर पनि भएन, अब युट्युबमा पनि भ्युज जानु पऱ्यो होइन। कहिलेकाहीँ के हुन्छ भने टिकटकले पनि युट्युबलाई छायामा पारिदिइरहेको हुन्छ कि टिकटकमा चाहिँ भयङ्कर टिकटक बनिरहेको हुन्छ, लाखौँ लाख टिकटक बनिरहेको हुन्छ, तर यता युट्युबमा चाहिँ भ्युज नै हुँदैन गएको, त्यस्तो पनि भइरहेको छ।
गएको हुँदैन।
अब यो अब कसरी ब्यालेन्स हुन्छ कुनै, अब यो हेरौँ। खासमा सुरुमा चाहिँ मैले अब यता टिकटकमा भ्युज नजाँदाखेरि चाहिँ टिकटक ब्यान हुँदाखेरि चाहिँ टिकटक ब्यान भयो भने चाहिँ अब युट्युबमा भ्युज बढ्छ कि भन्ने खालको एउटा सोच थियो, धेरैजनाले सोचेका थिए, तर त्यो गलत रहेछ।
सोच्नु।
त्यो भएपछि झन् ठ्याप्प गीतै चल्न छोडिदियो कि टिकटक ब्यान हुने बित्तिकै।
यो नेपाली चलचित्र क्षेत्रको सङ्गीत गीतहरू र म्युजिक भिडियो, प्राइभेट सेक्टरको यो म्युजिक भिडियो एउटा एउटा त्यो कति के फरक हुन्छ?
मलाई गीत सङ्गीतमा त खासै त्यस्तो फरक लाग्दैन। म्युजिक भिडियोमा सङ्गीतकार पनि उही नै हुन्, अब फिल्मको सङ्गीतकार उही नै हुन् हो।
कामको प्रकृति लगभग उही हुन्छ, पेमेन्टको कुरामा अलिकति फरक हुन्छ कि क्या हो?
तर मेकिङ पेमेन्टको कुरामा अलिकति फरक हुन्छ, प्लस भिडियो मेकिङमा फरक हुन्छ। जस्तो म्युजिक भिडियो हामीले एक दिन दुई दिनमा गर्ने चिज र त्यो फिल्ममा एउटा गीतको लागि 3-4 दिन दिने चिजमा फरक आउँछ। र अब फिल्मको फेरि प्रमोसन गर्ने सबैभन्दा ठुलो माध्यम नै गीत सङ्गीत हो होइन। गीत सङ्गीतलाई त्यो भइसकेपछि पहिले नै अब गीत सङ्गीत नै अगाडि नै अब प्रमोसनको रूपमा फ्याल्नु पऱ्यो भने त्यसको म्युजिक भिडियो पनि त्यही अनुसारको बनाउनु पर्ने हुन्छ।
प्रायोरिटी धेरै दिन्छ प्रोडक्सनले।
त्यो भएकोले गर्दा पनि अलिकति चलचित्रको गीतहरू चाहिँ भिजुअली पनि हेर्दाखेरि अलिकति रिच देखिने, अलिकति अझै राम्रो देखिने म्युजिक भिडियोभन्दा।
अहिलेका गीतहरू त रिचको हिसाबले पनि चलचित्रको भन्दा कम्ती नहुने, बजेटिङ पनि त्यही खालको होइन, त्यो खालको छ नि, तपाईँले पनि गर्नुभयो होइन कति गीतहरू?
अहिले लेटेस्ट नै अहिलेको ज्यान माया पनि लगभग हामीले 11-12 लाखमा बनायौँ त्यो गीत पनि 2 दिन खिचेर। र आजभोलि चाहिँ म्युजिक भिडियोमा पहिलेको जस्तो धेरै खर्च गरेर त बनाउँदैनन्, अहिले त अलिक खर्च त एकदम गराइ कम भएको थियो।
बिचमा खर्चको मात्रा बढी भएको थियो कति अगाडि?
पहिले बिचमा चाहिँ तपाईँको मैले बनाएको छु तपाईँको 14 लाख 15 लाख 15 लाखसम्म खर्च गरेर पनि म्युजिक भिडियो बनाएको छु, 15 लाखसम्म पनि बनाएको छु मैले म्युजिक भिडियो त्यतिखेर।
म्याक्सिमम् 15 लाखसम्मको।
अनि अहिले चाहिँ अब अलिकति रेसियो पनि कम छ र किनकि मार्केट नै अलिकति डाउन भएकोले गर्दा पनि रिस्क लिन खोज्दैनन् प्रड्युसरहरू। त्यो भएकोले गर्दा आफूले पनि यसमा यति खर्च गरौँ पनि भन्न मन लाग्दैन, त्यो किसिमको रिटर्न पनि आइदिए त ल खर्च गरौँ भन्थ्यो होला। फेरि मेरो कस्तो, म त यो कुरामा जेन्युन के छु भने मलाई मेरो आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि मैले म्युजिक भिडियोमा यो देखाउँछु त्यो देखाउँछु भन्दैमा मैले प्रड्युसरलाई डुबाउनु हुन्न भन्ने कुरा चाहिँ म त्यो चाहिँ विचार गर्छु।
लगानीकर्ताको
त्यही भएर पनि पहिले नै सोध्छु यसलाई यसरी गर्ने कि यसरी गर्ने भन्ने अप्सन दिन्छु, यसरी गर्ने यति खर्च हुन्छ, यसरी गर्ने यसरी यति खर्च हुन्छ भनेर अप्सन दिन्छु। र सकेसम्म म प्रड्युसरलाई अहिलेको अवस्था अनुसार चाहिँ धेरै खर्च गर्न पनि लगाउँदिनँ।
मिनिमम तपाईँले त्यो 15-16 लाखको बजेटदेखि 1.5-2 लाखसम्मको बजेटमा काम गर्नुभएको छ। नेपाली म्युजिक भिडियोको बजार, यहाँको वस्तुस्थिति, कलाकारको डिमान्ड, टेक्निकली लाग्ने सामानहरू सबै मूल्याङ्कन गर्दाखेरि मिनिमम कतिदेखि म्युजिक भिडियो बनाउन सकिन्छ?
मिनिमम तपाईँले भने जस्तो एउटा प्रोफेसनल म्युजिक भिडियो है, तपाईँको प्रोफेसनल म्युजिक प्रपर सामानहरू इक्विपमेन्टहरू युज गरेर गर्दाखेरि मिनिमम तपाईँको 2 देखि सुरु हुन्छ, 2 देखि सुरु हुन्छ। अहिले त 2, 3, 5 त्यस्तै 5 2देखि 5को अराउन्ड नै बनिरहेछ अहिले चाहिँ तत्काल।
यसमा नेपाली कलाकारहरू को जो डिमान्ड छ, नायिकाहरूलाई खेलाउने, उहाँहरूको बजेट हाई डिमान्ड हुने, म्युजिक भिडियोको लगभग 75% त्यसमा खर्च हुने, बाँकीले नपाउने अथवा त्यो खालको एउटा कन्फ्लिक्ट जस्तो छ नि यो कलाकारको विषयमा पनि बेला बेलामा विवाद आउँछ।
हजुर। होइन, एउटा विवाद भन्दा पनि यसलाई यसरी लिनुपर्छ, जस्तो एउटा लेभलमा पुगिसकेपछि आर्टिस्टले पक्कै डिमान्ड त गर्छ।
त्यो के भन्नुहुन्छ त्यो विषयमा तपाईँ? किनभने तपाईँले पनि काम गर्नुपर्ने हुन्छ होइन?
जब उसको डिमान्ड सब जति बढी डिमान्ड हुन्छ त्यति नै उसले आफ्नो चार्ज बढाउने त हो नि, जति ऊ चल्छ त्यति त्यही अनुसार चार्ज बढाउने हो। अनि यो कुरामा चाहिँ अब कलाकारले लिने पारिश्रमिकमा हामीले पनि बोल्न मिल्दैन, भन्न मिल्दैन, उनीहरूको अधिकारको कुरा हो होइन,
कति जायज हो जस्तो लाग्छ
उनीहरूको अधिकारको कुरा। तर कतिले चाहिँ त्यस्ता कुरालाई फलो गर्दाखेरि आफ्नो लेभल हुँदा पनि नहुँदा पनि त्यही लेभलमा छु जस्तो गरेर हात त पारिश्रमिक बढाउनाले पुरै डाउनफल सुरु हुन्छ कि त्यसपछि चाहिँ कतिको चाहिँ।
तपाईँलाई? अप्ठ्यारो त नपर्ला यो कुराले होइन?
मलाई भन्दा पनि मैले भन्नु पनि किन आवश्यक छ भन्दाखेरि नाम त तोकेर भन्दिनँ, तर केही कलाकारहरू महँगो हुनुहुन्छ त महँगो, किनकि महँगो हुनुको कारण पनि
उहाँहरूले कति अब जस्तै आर्टिस्टलाई, सिङ्गरलाई अथवा प्रड्युसरलाई कतिको रिवार्ड दिनुहुन्छ त त्यसको?
केही कलाकार यस्तो हुन्छ कि तपाईँको पनि फेरि
पैसा लियो खेलिदियो, भोलिपल्ट त सेयर पनि नगर्ने कलाकार पनि छन् यहाँ थुप्रै।
छन्, म्याक्सिमम् त्यस्ता छन्। अन्त केही चाहिँ यस्ता छन्, अब फेरि एकजना उदाहरण दिँदाखेरि अर्कोलाई नपर्ला, त्यो उदाहरण पनि नदिउँ। केही त यस्ता छन् आफ्नो पारिश्रमिक भने जस्तै पारिश्रमिक लिने, त्यही अनुसारको प्रमोसन पनि गरिदिने, आफूले खेलिसकेपछि यो मेरो जिम्मेवारी हो, यो मेरो म यो कुरा यो मैले गर्नै पर्छ भनेर लागि पर्ने पनि छन्।
त्यो भयो भने ठिक छ।
कतिले चाहिँ जस्ट पारिश्रमिक लिने भने जस्तो पारिश्रमिक लाखौँ लाख लिने, एउटा फोटो पनि सेयर नगर्ने, लिङ्क पनि सेयर नगर्नेहरू पनि छन् धेरै। त्यस्तो त्यस्तोको लागि त्यो प्रश्न पनि कस्तो छ भने मैले चाहिँ के भन्छु भने आर्टिस्टको केसमा चाहिँ अब यो पनि कस्तो गाह्रो हुन्छ कि भन्न आउँछ, पहिले कुरा आउँछ कि मलाई फलाना कलाकार राख्नु पऱ्यो भन्छ, हुन्छ राख्ने, फलाना यति लिन्छ त्यत्रो लिन्छ भन्ने हुन्छ, कतिलाई थाहा हुँदैन यति यति लिनुहुन्छ ल राखौँ न भन्ने हुन्छ।
त्यस्तोको लागि प्रश्न मेरो।
अब कतिपय ठाउँमा के हुन्छ भने गीत यो सुन्दाखेरि यो कलाकार भन्दा यो कलाकार फिट हुन्छ जस्तो लाग्छ आफूलाई, तर अब क्लाइन्टले जे डिमान्ड गर्यो त्यो त हामीले गर्नु पऱ्यो। अनि जब मैले के भन्छु भने मैले यदि कसैलाई रिफर गर्छु, मैले रिफर गरेको कलाकारले कुनै तरिकाले उसले सेयर गरेन, केही गरेन, प्रमोसनमा हेल्प गरेन भने त्यो जिम्मेवारी म आफै लिनु पनि तयार हुन्छु क्या। मैले यदि रिफर गरेँ भने, यदि प्रड्युसरलाई होइन मलाई यही चाहियो, यसलाई राख्नु पऱ्यो, यसलाई गराउनु पऱ्यो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ म लिँदिनँ क्या। त्यसले प्रमोसन गरेन, सेयर गरेन, यताउति गरेन, म सिधै क्लाइन्टलाई यो त मैले छाने होइन, तपाईँले छाने हो होइन भन्ने खालको चाहिँ म अहिले चाहिँ त्यो किसिमको बरु म रिफर गर्छु। पछि गएर यो फलाना कलाकारले तपाईँको भिडियो सेयर गर्दैन, प्रमोसन गर्दैन भनेपछि मलाई त्यो नभन्नु है भन्छु म। त्यो चाहिँ म क्लियर गर्नुपर्ने हुन्छ, किन फेरि मेरो पनि अब एउटा लेभलमा म पनि एउटा भनौँ न अब चलेको डिरेक्टरमा गनिन्छु, त्यो हिसाबले मैले पनि फोन गरेँ खै यार सेयर गरिदिनु प्लिज यार, हात जोड्छु यो गर्छु पनि भन्न सक्दिनँ नि त, मिल्दैन नि।
एकदम पक्कै पनि मिल्दैन, हैसियत अनुसार पनि मिलेन।
भन्नेलाई जोसँग नजिक छु, जसले भन्नेको मान्छ उसैलाई भन्ने हो नि त, कतिलाई त गाली गरेर भनिन्छ।
हो, कति चिज त प्रोफेसनल बिहेभियर, प्रोफेसनलिजम एउटा मेन्टेन गर्नुपर्ने हुन्छ होइन, त्यसले गर्दा गाह्रो पनि हुन्छ।
हो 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 हो।
म्युजिक भिडियोबाट कति कमाउनुहुन्छ तपाईँ?
यसो छ, प्राय कमाउने भन्दा पनि अहिले चाहिँ यस्तो पनि छ, अहिले चाहिँ मैले म्युजिक भिडियो म अर्कै सोचतिर पनि लागिरहेको छु, अरू नै कामको लागि पनि मैले सोच, जस्तो कि भन्दाखेरि पनि फिल्ड चाहिँ यही, त्यो अहिले पनि ट्याक्कै भनी पनि नहालौँ, फिल्ड चाहिँ यही, तर त्यसको लागि पनि मैले टाइम दिनुपर्छ भनेर अलिकति टाइम निकालेर अरू केही तयारी पनि गर्दैछु मैले।
जस्तै?
त्यही भएर म्युजिक भिडियो चाहिँ एकदम सिलेक्टेड मान्छेहरूको मात्रै अहिले म्युजिक भिडियो गरिरहेको छु तत्काल चाहिँ। अनि
त्यसको त्यो कामको के हुन्छ, रिजल्ट के हुन्छ त? हामीले आम पब्लिकले के पाउँछ?
त्यो कामको रिजल्ट चाहिँ पब्लिकले केही नयाँ चिज पाउनुहुन्छ, तर यही फिल्ड सम्बन्धी नै अहिले खोलि नहालौँ जस्तो लाग्यो।
अहिले खोल्न नमिल्ने?
त्यो एकछिन तयारी गरिसकेपछि यहाँ फेरि धेरैजना अगाडि बोलिदिन्छन् मिडियामा, अनि बोलेको 6-7 वर्षपछि आउँछ चिज होइन, त्यो पनि नगरौँ भनेर चाहिँ पहिले तयारी सक्छु, तयारी सकिसकेपछि त्यो अनुसारले बरु भनौँला पछि भन्ने कुरा हो। अनि कमाइको हिसाबमा चाहिँ ठिक छ, घर परिवार चलिरहेछ, पुगिरहेछ,
यही व्यवसायबाट
भइरहेछ। जस जुन यो फिल्डमा केही छैन, फिल्डमा नलाग जुन पहिले आमा बाउले भन्थे त्यही आमा बाउ अहिले खुसी छन्। छोरालाई टिभीमा देख्दा, छोराको काम देख्दा, छोराले घरको भाडा तिर्दा, मिठो मिठो खानेकुरा ल्याएर खुवाउँदाखेरि सन्तुष्ट छ, त्यसमा सन्तुष्ट छ, चलिरहेछ जस।
सन्तुष्ट र आफ्नै जीवन पनि राम्रोसँग चलाउँदाखेरि। अनि रेस्टुरेन्ट व्यवसाय त यहाँ पनि निरन्तर चलिरहेको छ होइन, मैती देवीमा?
रेस्टुरेन्ट पनि यहाँ मैती देवीमा छ, डान्स क्लासकै माथि छ, त्यो पनि भइरहेछ। त्यसमा त्यति साह्रो ध्यान त्यति चलाइराख्नु भएको छ अरूले नि, त्यति धेरै डान्स क्लास पनि अब वाइफले हेर्छ, रेस्टुरेन्ट पनि अरूले हेरिराख्नु भएको छ होइन। जस्तो त्यतातिरबाट पनि ठिकै छ, राम्रै भइरहेछ।
डान्स क्लास भनेको डान्स एकाडेमी के नाम छ
डान्स एकाडेमी डान्स फिभर भनेर छ, त्यो चाहिँ हाम्रो लगभग 21 वर्ष भयो।
सञ्चालन भएको?
म ठ्याक्कै काठमाडौँ आउने बित्तिकै काठमाडौँ आएको अराउन्ड एक महिना, एक वर्षमा, एक वर्षपछि खोलेको हो त्यो चाहिँ।
त्यहाँ भर्ना हुन कस्तो
भर्ना आउन एकदमै सजिलो छ, आउने फर्म भर्ने, फर्म भरेको 1500 छ, एडमिसनको 1500 छ, अनि मन्थली 2000 रुपियाँ छ।
प्रक्रिया छ? कति घन्टा सिक्ने त्यहाँ?
एक घन्टा, दिनको एक घन्टा हो, अनि एभ्री डे क्लास हुन्छ, शनिबार चाहिँ हुँदैन।
अनि त्यहाँबाट आएका कलाकार अथवा फाइनेस्ट डान्सरहरूलाई चाहिँ के अपर्च्युनिटीहरू पनि छ?
अपर्च्युनिटी भन्नाले एकदमै अब कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट हुनेहरू छन्, राम्रो प्रतिभा भएकाहरू छन् भने चाहिँ हामी त्यो हेर्छु पनि म। प्रायः त्यहाँको त्यो आफ्नो स्टुडेन्टहरूलाई चाहिँ, बच्चाहरूलाई चाहिँ प्रायः धेरै म्युजिक भिडियोहरूमा मैले चाइल्ड आर्टिस्टको रूपमा मैले खेलाइराखेको हुन्छु होइन।
खेलाउनु भएको छ।
र अब ठुल्ठुलाहरू अलिकति अब हिरो बन्न आउने, हिरोइन बन्न आउनेहरू चाहिँ अलिक कमै हुन्छन् हुन चाहिँ, तर जति छन् इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ मैले सकेसम्म प्रोत्साहन गरिरहेको हुन्छु।
यो म्युजिक भिडियोको, यो एन्टरटेनमेन्ट फिल्डको भनौँ, फिल्मी यो म्युजिक भिडियो सेक्टरको राम्रो पक्ष के, नराम्रो पक्ष के?
कस्तो गाह्रो यो चाहिँ किन गाह्रो भन्नाले म फेरि खुलस्त के भन्छु नि, राम्रो भन्दा नराम्रो पक्षहरू हो।
होइन, खुलस्त भन्नुपर्छ, किनभने तपाईँ मनमा नराख्ने मान्छे हो, विभिन्न समय तपाईँले भन्नुभएको छ होइन?
मेरो नजरबाट हेर्ने भने सबै कुरा फुलको आँखामा फुलै संसार भने जस्तो लाग्छ मलाई, सबै कुरा राम्रो देख्छु म चाहिँ।
तर सही कुरालाई सही भनिदिनु पर्यो, गलतलाई गलत भनिदिनु पर्यो।
होइन, एउटा यो त फेरि यो हाम्रो मात्रै इन्डस्ट्रीमा होइन, हाम्रो इन्डस्ट्रीभन्दा पनि बाहिर नेपालीहरूको बानी छ एउटा, हरेक इन्डस्ट्रीमा चाहिँ के छ भने तपाईँको खुट्टा तान्ने प्रवृत्ति अलिक बढी छ, एउटा चढ्न अझ यो फिल्डमा अझै बढी छ, हरेक क्षेत्रमा त्यस्तो भइरहेको छ, खुट्टा तान्ने प्रवृत्ति बढी छ।
अझै यो फिल्डमा अझै बढी छ।
तर म चाहिँ कस्तो नेचरको भने मलाई त्यो मेरो त्यो फेरि त्यस्तो किसिमको नेचर भएको भए चाहिँ मैले आफ्नो स्टुडेन्टहरूलाई कहिले अगाडि बढाउँदिनँ थिएँ होला कि। अहिले इन्डस्ट्रीमा तपाईँले म्युजिक भिडियो फिल्डमा हेर्नुभयो भने जति पनि नाम चलेको कोरियोग्राफर छन् म्याक्सिमम् मेरो स्टुडेन्टहरू छन्।
सबैले गुरु भन्नुहुन्छ।
मसँग एसिस्ट गरेर गएको पनि हुनुहुन्छ कतिजना होइन, मसँग डान्स सिकेका पनि हुनुहुन्छ। अनि मैले चाहिँ त्यो चिजलाई एकदम
मैले नै देखेको छु तपाईँको ब्याक साइडमा डान्स, कोरसमा डान्स गर्ने भाइहरू सिकेर अहिले कोरियोग्राफर भएका छन्।
अहिले कोरियोग्राफर पनि भएको छन्। त्यो चिजलाई एकदम पुस गरिरहेको हुन्छु म। अनि मलाई अब काम गर्दाखेरि म चाहिँ आफ्नै काममा मात्रै अलिक बढी फोकस हुन्छु जस्तो लाग्छ, अरूको कामलाई निहालेर यो राम्रो नराम्रो भन्न पनि भ्याउँदिनँ, केही गर्न आफूतिर चाहन्न पनि चाहदिनँ, अहिले पनि म भन्न चाहन्न।
भन्न चाहनुहुन्न, त्यसो भए अहिले पनि भन्न चाहनुहुन्न।
तर
राम्रो पक्ष भन्नुहोस् ल, राम्रो पक्ष के हो?
राम्रो पक्ष के हो भने यो फिल्ड भनेको कस्तो फिल्ड भने यसको एकाडेमिक फिल्ड होइन भन्छु कि, एकाडेमिक फिल्ड अहिले हुँदैछ बिस्तारै होइन। जस्तो डान्सको पनि एकाडेमिक चिजहरू बल्ल हुन थालेको छ, अब क्लासिकल र लोकनृत्यमा छ, अरू अरू वेस्टर्न नृत्यमा छैन नि त, अहिले बिस्तारै हुन लागेको छ। एक्टिङमा पनि मान्छेहरू यत्तिकै सिकेर आएर गरेका छन्, त्यो रहरै रहरले आएकाहरू छन् नि सबैजना। अब एउटा कुरा के छ भने आफूले चाहेको कुरा चाहिँ पुरा गर्दैछन्। जस्तो मैले पनि अरू फिल्ड चाहिँ डक्टर इन्जिनियर यताउति नलागेर यो फिल्डमा चाहिँ आफ्नो खुसीले राखेको छु नि त, त्यही भएर लाइफमा अझै म खुसी छु नि त। तर मलाई एक चिजमा इन्ट्रेस्ट हुँदा हुँदै पनि परिवारको प्रेसरले अरू चिजले गर्दा म अरूतिर लागेको भए सायद म पैसा योभन्दा बढी कमाउँथेँ होला, तर सेटिस्फ्याक्सन खुसी नपाउँथेँ होला। तर अहिले त म खुसी छु नि त। मलाई के लाग्छ यो फिल्डमा काम गर्ने जति मान्छे एकदमै खुसी छन् जस्तो लाग्छ नि, मतलब इनर कोर हुन्छ नि भित्रबाट चाहिँ अलिकति मैले जे चाहेको थिएँ सानोदेखि गरेर त्यही गर्दैछु, आत्मसन्तुष्टि चाहिँ एकदमै जति पनि छन् सबैलाई आफ्नो आत्मसन्तुष्टि चाहिँ छ।
आत्मसन्तुष्टि मिल्छ। तपाईँको त्यो जति पनि तपाईँलाई गुरु भन्नुहुन्छ, डान्समा सिक्न आउनुहुन्छ, सिकाउनुहुन्छ होइन, र कति कोरियोग्राफरहरू हुनुभएको छ, त्यो सबै युवालाई के भन्नुहुन्छ? डान्समा एकदम रुचि राख्ने, एउटा प्यासन भएको,
त्यो बाहेक रुचि राख्ने हजुर। अब अलिक गाह्रो के छ भने नि हाम्रो फिल्डमा चाहिँ जस्तो कि स्कोप बजार अलिक सानो छ, अनि बजार सानो भइसकेपछि स्कोप पनि एकदमै सानो छ। जस्तो कि योभन्दा इन्डियामै भयो भने धेरै स्कोप पाइन्थ्यो, सिस्टमाइज छैन।
सिस्टमाइज छैन, आफूले लडेर जहाँ जहाँ जे प्राप्त गर्यो गर्यो, नभए गाह्रो छ।
अनि अब यहाँ डान्सरहरूको केसमा के छ भने अब म डान्स गर्छु, म राम्रो डान्स गर्नेहरूले अब या त कहाँ गर्ने डान्स, या त स्टेजमा गर्नु पऱ्यो, या त चलचित्रमा, या त म्युजिक भिडियोमा, या कतै गर्नु पऱ्यो नि त। तर यहाँ चाहिँ के छ भने म्याक्सिमम् चलेकै कलाकारहरू मात्रै लिने चलन छ।
ग्रुपिजम।
अनि नयाँ नयाँलाई चान्स दिनको लागि अलिकति रिस्क लिइहाल्नको लागि मान्दैनन् कसैले पनि होइन। अनि त्यो भएको छ। अनि के भने जस्तो इन्डियामा अरू देशकै कुरा गर्नु पर्दाखेरि तपाईँले थोरै मिहिनेत गरेर धेरै चिज पाउन सकिन्छ क्या, तर यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ धेरै मिहिनेत, एक्ज्याक्टली धेरै मिहिनेत गरेर एकदम थोरै पाइन्छ।
धेरै मेहनत गरेर पनि थोरै पाइन्छ।
त्यही भएकोले गर्दा नि मान्छेहरू यो धेरै डान्सरहरू होस्, डान्सकै केसमा भन्दा धेरै डान्सरहरू बाहिर बाहिर जानुको कारण अलिकति फ्रस्ट्रेसन हुनु, डिप्रेसन हुनु, यस्ता यस्ता चिजले कि अपर्च्युनिटी नपाउन थालिसकेपछि त्यो डिप्रेसन सुरु हुन थाल्छ। किन हाम्रोमा अपर्च्युनिटी एकदमै कम छ। जस्तो कि म
तपाईँको उमेर जोस जाँगर छन्जेल त डान्स गर्नुहुन्छ, सिकाउनुहुन्छ।
हो एक्ज्याक्टली
उमेर गइसकेपछि 40-45 कटेपछि त डान्स गरे पनि नसुहाउला अथवा नमिल्ला, नसकिएला, स्वास्थ्यले सधैँ साथ दिँदैन।
हजुर हो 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 हो
त्यो बेलामा सरकारले अथवा एउटा सरकारी तौरबाट पनि सुरक्षा हुने खालको केही योजना अथवा तपाईँलाई चाहनुहुन्छ अथवा गभर्मेन्टसँग केही अपेक्षा अथवा के छ, सरकारले के गर्नुपर्छ?
त्यस्ता त्यस्ता छ, त्यस्ता सङ्घ संस्था चाहिँ छ। जस्तो म पनि चलचित्र नृत्य सङ्घमा आबद्ध छु होइन, त्यसको भाइस प्रेसिडेन्ट हो म आफै पनि। त्यसले चाहिँ त्यस्ता कामहरू चाहिँ जस्तो अस्ति अब कोभिडको बेलामा पनि धेरै डान्स गर्नेहरूलाई हामीले धेरै सहयोग पनि गरेका थियौँ। त्यस्ता सङ्घ संस्थाहरू चाहिँ छ, तर अझै पनि गभर्मेन्टले चाहिँ, किनकि गभर्मेन्टले चाहिँ पुरै फिल्म इन्डस्ट्रीलाई नै इन्डस्ट्री नै मानेको छैन होइन, इन्डस्ट्री नै अब यो विषयमा चाहिँ अब यो
जसरी रिकग्नाइज दिनुपर्ने थियो, गर्नुपर्ने थियो। के भन्नुहुन्छ यो विषयमा? कलाकार देशका गहना भनिन्छ, तर रछ्यानमा फाल्ने काम भइराखेको छ।
त्यो गना चाहिँ त्यो मौखिक रूपमा मात्रै भनिन्छ, तर गभर्मेन्टको तर्फबाट चाहिँ त्यस्तो केही गरेको चाहिँ पाइँदैन। त्यसलाई गर्नुपर्छ। फेरि गर्दा पनि गभर्मेन्टकै फाइदा छ क्या। तपाईँलाई म यो साउथ कोरियाको उदाहरण दिन्छु। जस्तो अहिले साउथ कोरियाको तपाईँले याद गर्नु, साउथको ड्रामा, साउथको म्युजिक, साउथको कल्चर, ड्रेस त साउथ स्टाइल होइन, तपाईँको एक्ज्याक्टली साउथको सबै चिज कसरी फेमस भयो भन्दा यो उनीहरूले आफै होइन कि उसले गभर्मेन्टले पुस गरे हो क्या यसलाई, पोलिसी बनाएर उनीहरूले आफ्नो कल्चर बेचे हो क्या वर्ल्डलाई, आफ्नो कल्चर बेचेर अहिले हामी कोरियन हरेक चिजहरू मन पराउनु कारण के भने हामी सामु पुऱ्याइदियो नि त त्यो चिजहरू चाहिँ।
ड्रेसअपदेखि मुभी स्टाइल, हेयर स्टाइलहरूदेखि हरेक चिज पोलिसी बनाएर त्यो गर्नु सक्नुपर्छ।
त्यो कुरा चाहिँ अब गभर्मेन्टले आफ्नै चिज भएको चिजलाई चाहिँ पुऱ्याउन सकेको छैन, यो इन्डस्ट्रीलाई त हाम्रो पालो खै कहिले आउला जस्तो फिल हुन्छ क्या।
र डान्स च्याम्पियन सिजन 2 को जज हुनुहुन्छ प्रियङ्का कार्की लगायत चर्चित जजहरूमध्ये तपाईँ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो डान्स रियालिटी सोको विषयमा के छ भनाइ तपाईँको? कति रियल हुन्छ, कति फेक हुन्छ?
अहिले हाम्रो रियालिटी सो रियल त रियल नै हुन्छ होइन। अनि अहिले फेरि पार्टिसिपेन्टहरू पनि अत्यन्तै राम्रो हुनुहुन्छ। अब झन् यो एपिसोडबाट भोटिङ राउन्ड पनि सुरु हुँदैछ, त्यही भएर पार्टिसिपेन्टहरूले एकदमै मिहिनेत गर्नुभएको छ। अनि फेयर र अनफेयर कतिको रियल हुन्छ भन्ने कुरामा रियल, अब त रियल त रियालिटी सो रियली नै हुन्छ होइन। अनि त्यही हो, अब अलिकति दुःख चाहिँ के लाग्छ भने जजहरूको केही पर्सेन्ट अधिकार हुन्छ जजमेन्ट गर्ने, बाँकी भोटमै जाने हुन्छ। अनि भोटले गर्दाखेरि चाहिँ फेयर जजमेन्ट नगर्ला कि भन्ने डर चाहिँ हुन्छ।
मैले प्रश्न गर्नु खोजेँ त्यही हो।
अनि अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि चाहिँ एक दुईजनाको केस बाहेक चाहिँ खासै भोटिङबाट राम्रो रिजल्ट आएको चाहिँ अहिलेसम्म देखेको छैनौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ एक किसिमको डर चाहिँ छ, जसले जितोस् जसले डिजर्भिङले जितोस् भन्ने चाहना छ। र तपाईँले अघि पनि भने नि डान्सरहरूको कतिपय रियालिटी सोहरूले त राम्रो राम्रो डान्सरलाई या त विदेश पठाइदिएको छ या डिप्रेसनमा पठाइदिएको छ क्या, यस्तै कारणले। अनि यहाँ त कस्तो नि हुनेले हुने खानेले भोट गर्न सक्ने, कनेक्सन नहुने, पैसा नहुनेले भोट गर्न नसक्ने, तर
घरबार बेचेर गाईबस्तु बेचेर भोट हाल्न लगाउनु पर्ने स्थिति पनि देखिएको छ मिडियामा, त्यो हामी हेर्छौँ।
हो त्यस्ता चिजहरू पनि छ। त्यस्ता चिज हुँदाखेरि चाहिँ अलिकति गाह्रो के हुन्छ भने एउटा राम्रो डान्सर छ, उसले एउटा रियालिटी सोमा भाग लियो, पुग्यो राउन्डमा राम्रो अगाडि अगाडि पुग्यो, ठ्याक्कै भोटिङ राउन्ड आउने बित्तिकै आउट भयो, फेरि अर्को रियालिटी सोमा पार्टिसिपेट गर्यो, फेरि भोटिङ राउन्ड सुरु भयो, फेरि आउट भयो, फेरि अर्कोमा गएर आउट भयो। तिन चारचोटि गर्दाखेरि त्यो मान्छेमा अब त्यो भरोसा उठ्छ रियालिटी सोबाट, यो मेरो लागि होइन रहेछ, म जस्तो ट्यालेन्टेडको लागि यो मञ्च होइन रहेछ, अब मैले के गर्ने भन्दाखेरि अब अरू वे नदेखिसकेपछि अब त्यसपछि डिप्रेसन हुने कि डिप्रेसन जाने कि वा विदेशै लाग्ने हो कि बरु आमा बाउले भने कि बा ठिक थियो कि भन्ने अहिलेको केस नै एक्ज्याक्टली यही नै भइरहेछ क्या। किनकि हाम्रो जुन यो फिल्ड डान्स फिल्ड छ, म चाहिँ आफूलाई भाग्यमानी मान्छु। म भाग्यमानी थिएँ र मैले समयमा गरेर अहिलेसम्म इन्डस्ट्रीमा टिकिरहेको छु, डान्सलाई लिएर अगाडि बढिरहेको छु, किनकि म एकदमै अपडेट भइरहेको छु कि डान्सको लागि चाहिँ। तर अरूको लागि भन्नुपर्दाखेरि चाहिँ यस्ता यस्ता कारणले नै
तपाईँको आफ्नै चुनौती चाहिँ के हो? टिकिराख्नु एउटा चुनौती भयो, त्यो बाहेक अरू के चुनौती छ?
मेरो चुनौती भनेको अब धेरै वर्ष भयो काम गर्न थालेको। यो बिचमा पनि म सँगसँगै काम गर्ने धेरैजना आउनु भएको थियो, धेरैजना हराउनु पनि भयो र अहिले पनि नयाँ नयाँ आउनु भएको छ इन्डस्ट्रीमा, एक त कोरियोग्राफरको रूपमा, डिरेक्टरको रूपमा आइराख्नु भएको छ होइन। र मैले अभिनयलाई चाहिँ चुनौती मान्दिनँ अहिले तत्कालको लागि, किन मेरो म्याक्सिमम् अभिनयभन्दा पनि बढी कोरियोग्राफी र डिरेक्सन नै हुन्छ। त्यो हिसाबमा नयाँ नयाँ जति पनि आउनु भएको छ, यसो भिडियो हेर्दाखेरि ओहो यसले त नयाँ चिज ल्यायो है भन्ने बित्तिकै तारिफ पनि गरिन्छ, कता न कता डर पनि हुन्छ होला यसले मलाई अब विस्थापित गर्ने हो कि, त्यो चुनौती रहेछ।
त्यो चुनौती रहन्छ,
त्यसपछि चाहिँ अनि फेरि अपडेट हुन थाल्छ, त्यसले त्यो चाहिँ फेरि सिकाइ हो, लाइफ हो।
इनर्जी हो त्यो चाहिन्छ पनि।
त्यस्ता चिजहरू कम्पिटिसन जति धेरै कम्पिटिसन आयो त्यति आफूलाई अपडेट गर्न सकिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
आफै अब मोडल हुनुहुन्छ होइन, तपाईँलाई मनपर्ने मोडलको
हजुर, केटामा होइन एउटैको नाम त लिने पनि मिलेन, मलाई मनपर्ने भन्दा पनि मलाई यसलाई होइन यस्तो छ, यो मैले नाम लिएँ भने चाहिँ नचलेको कलाकारको नाम लिन्छु होला क्या।
यो ऱ्यापिड फायर जस्तै भनौँ यसलाई, मोडल केटीमा को?
जो केटीमा प्रियङ्कासँग त अब ऊ त मेरो एकदमै पहिलेदेखिको स्ट्रगल बेलादेखिकै साथी हो होइन।
प्रियङ्का कार्कीसँग खुब जमेको छ जोडी।
अनि होइन यो फेरि कस्तो यो प्रश्नको जवाब दिन चाहिँ तपाईँको फेभरेट मोडलको तपाईँको यो किनकि धेरैसँग काम गरिरहेको हुन्छु भन्न मिल्दैन होइन, यो कुरा चाहिँ मैले मेरो फेभरेटै भनेर भन्न मिलेन, तर यो चाहिँ नभन्नु मेरो फेभरेट भनेर। तर मैले पुरानो कलाकारहरूको नाम लिनु पर्दाखेरि मलाई दिलीप राईमाझी एकदमै मनपर्छ होइन। त्यस्तै गरेर अब हिरोइनमा निरुता सिंह एकदमै मनपर्छ, त्यो भनेको चाहिँ मेरो। अनि हरिवंश आचार्य दाई, मदन कृष्ण दाईहरू मैले एकदमै मान्ने दाईहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै मनपर्छ मलाई।
काम पनि गरिराख्नु भएको छ।
काम पनि पछिल्लो समयमा मेरो त भाग्य हो, मैले हरिवंश आचार्य दाईको मैले यत्रो गीतहरू गर्ने मौका पाएँ।
र फेरि सानोदेखि नै दाइको मिमिक्री गर्थेँ म, हरिबहादुरको मिमिक्री गर्थेँ। अनि मेरो सौभाग्य कि मैले हरिदाईको अगाडि हरिदाईकै मिमिक्री गरेर सुनाउँदाखेरि दाइ एकदमै खुसी हुनुभएको थियो क्या। अनि दाइसँग पनि कनेक्सन एकदमै राम्रो छ, एकदमै राम्रो मान्नुहुन्छ।
तपाईँको गडफादर तपाईँको दाईलाई मान्नुहुन्छ, गजित विष्टलाई।
मेरो लागि चाहिँ मेरो दाइ नै हो।
दाईलाई के भन्नुहुन्छ यही अन्तर्वार्ताबाट?
दाइलाई त्यही भन्नु, दाइलाई त जहिले पनि भने दाइलाई
बाल अवस्थाका कुरा भए होइन, त्यो सङ्घर्षको कुरा, उहाँको अझ सङ्घर्षको कुरा गर्दाखेरि तपाईँको भन्दा उहाँको बढी आएको छ, के भन्नुहुन्छ दाईलाई?
होइन, मेरो जहिले पनि इन्टरभ्यूमा म त मेरो सङ्घर्ष कहिले सुनाउँदिनँ कि मेरो सङ्घर्ष त्यति धेरै छैन जति सङ्घर्ष चाहिँ दाइको छ। दाइको सङ्घर्ष भन्नु नै मेरो सङ्घर्ष हो जस्तो लाग्छ मलाई चाहिँ। अनि दाइलाई त मैले जहिले पनि धन्यवाद दिइ नै राखेको हुन्छु हरेक इन्टरभ्यूमा, आज पनि भन्छु दाइलाई एकदमै धन्यवाद, उहाँकै कारणले गर्दाखेरि म आज यो ठाउँसम्म पुग्न पाएको छु।
कार्यक्रम यात्रा रहेछ जिन्दगीमा मसँग हुनुहुन्छ नृत्य निर्देशक, कोरियोग्राफर, मोडल, अभिनेता गम्भीर विष्ट। र लामो कुराकानी भयो सङ्घर्ष, सफलता र भविष्यको योजनाको विषयमा र रमाइला जीवनका रमाइला कुरा पाटोको पनि कुरा भयो। कार्यक्रम यात्रा रहेछ जिन्दगीको अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण तपाईँलाई माया गर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
त्यही भन्छु, मेरो अब रेगुलर म्युजिक भिडियोहरू आइरहेको हुन्छ, कन्टेन्टहरू आइरहेको हुन्छ र सबै म्युजिक भिडियोलाई माया गर्नुपर्छ भन्ने पनि छैन, तर आएका चिजहरू हेरिदिने गरिदिनुहोस्। त्यो हेरिदिनु भयो भने अझै भ्युज बढ्दै जान्छ, राम्रो हुँदै जान्छ। यदि राम्रो छैन भने स्किप गरिदिइहाल्दा हुन्छ, राम्रो छ भने त्यही प्रतिक्रिया दिनुहोला, प्रोत्साहन दिनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, अनेक गर्नुहोला।
प्रोत्साहन गरिदिनु पर्यो।
त्यस तपाईँहरूले माया गरिदिनु भने हामीले अझै बाँच्न पाउँछौँ इन्डस्ट्रीमा लाग्छ, त्यति माया चाहिँ गरिदिइराख्नु होला।
कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट आजको यो भागबाट गम्भीर विष्टजीसँगै म पनि बिदा हुन चाहन्छु। अर्को हप्ता यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचा गर्दै र सम्पूर्ण प्राविधिक साथीलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रमको पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे पनि आउने जानकारी गराउँदै अर्को हप्तासम्मको लागि बिदा हुन चाहन्छु। नमस्ते।